गर्छु। परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। यो जगत, यो महिमा, यति आनन्दको आत्माको स्रोत बढाइदिनु भयो पिता, यति उत्साहित गराइदिनु भयो परमात्मा, आनन्द जीवन दिनुभयो परमात्मा। यो कसैको हातमा थिएन, आज हजुरको हात, हजुरको पाउ, हरेक कुरा हजुरको वचन हाम्रो शिरदेखि पाउसम्म पर्यो पिता परमेश्वर। त्यही भएर आज यो जीवनै बदल दिनुभयो परमात्मा। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु पिता परमेश्वर। हजुरलाई परमेश्वरको यो महिमा पाउँदाखेरि यति हर्षित, यति खुसी छु के कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ, निशब्द भएको छु हैन यो समय, किनकि यति आनन्द परमेश्वरले दिनुभएको छ हामी सबैलाई, मलाई मात्रै होइन। यति आनन्दको जीवन दिनुहुने परमेश्वर हामीले पाएका छौँ हैन। खोज्दा पनि नभेटाको परमेश्वर आज तपाई हामीले पाएका छौँ। खोज्दा पनि नभेटेको परमेश्वर तपाई हामीले चिनेका छौँ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। यसै गरेर धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई, यो सत्य मार्ग, यो सत्य वचन, यो सत्य शिक्षामा डोराइदिनु हुने हामी सबैको अभिभावक हाम्रो गार्जन हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, सांसारिक आमा बुवा हुनुहुन्छ हैन, आत्मिक आमा बुवा हुनुहुन्छ, हरेक मित आमा मित बाबा हुनुहुन्छ, साइनोको आमा बाबा हुनुहुन्छ। तर आज स्वर्गका पिता, अनदेखी पिताको यो सत्य वचन सुनाइदिनु हुने सुशीला म्याम हजुर, प्रकाश सर हजुर, समस्त उहाँको परिवारमा एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु। त्यसै गरेर धन्यवाद गर्न चाहन्छु यसै शाखाका द्वय राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानी बाबुमा पनि उहाँको समस्त परिवारमा पनि एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परोस्। त्यसै गरेर एकदमै दायाँ बायाँ बस्नुहुने परमेश्वरका चुनेर ल्याउनुभएका लिडर, क्यामेरामा बस्नुहुने, टेबलमा बस्नुहुने, बाहिर बस्नुहुने र एकदमै परमेश्वरमा भर भरोसा विश्वासमा परमेश्वरले मलाई ठिक गर्नुहुन्छ, परमेश्वरले मलाई आनन्द दिनुहुन्छ भनेर परमेश्वरको राजदूतहरू यस राज्यमा पाल्नुहुने समस्तलाई म शिर निहुराएर नमस्कार गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद होस्। आज गवाई सुन्यौँ, वचन सुन्यौँ हैन, जति पनि रामेछापबाट, दोलखाबाट, जहाँ जहाँबाट आउनुभयो अगुवा लिडर जति पनि तल पनि हुनुहुन्छ होला, माथि आउनुभएको छैन होला, नुवाकोटबाट आउनुभयो, जति पनि आउनुहुने पाहुनाहरू अगुवाहरूलाई एकदमै एक मुष्टमा नमस्कार भन्न चाहन्छु। आज यति ठुला ठुला गवाईहरू परमेश्वरले दिनुभएका सुन्नु पायौँ। त्योभन्दा पनि एकदम सत्यता अरू बेला हाम्रा यसै शाखाका लिडर पार्वती आमाले मनदेखि गर्ने भएको रहेन रहेछ, आज चाहिँ हामीलाई मनैदेखि धन्यवाद गर्नुभयो। अरू बेला झुटा रहेछ भन्ने कुरा कन्फर्म थाहा भयो होइन। आफ्नो गवाई भन्नु आउनुभएको कहाँ लडबडिनु भयो, कतातिर ध्यान गर्नुभयो। उहाँ त अमेरिका जानु हुँदैछ होइन, अमेरिका जाने योग्य परमेश्वरले बनाउनु भयो, घर मिलमिलाप गराउने परमेश्वरले गराउनु भयो भने जति पनि दुःख दिनुभएकोलाई पनि उहाँले अबको दिनहरू त्यस्ता बोलीहरू हामी सबैले, उहाँलाई मात्रै भन्दिनँ म, हामी सबैले कसैलाई पनि कसैको लागि खोट नलगाउँ, यो एकदम प्रष्टसँगले हो कि होइन? होइन, खोट लगाएर के गर्ने? खोट लगाउने मान्छेहरू, गरिदिने मान्छे भागी गए, हिँडी गए, अनि हामी यहाँ पुरपुरो समातेर यो जिब्रोलाई खराब बोल्नु लगाएर, यो सोचलाई खराब लगाएर केही काम छ त? छैन। त्यो सबै कुरा परमेश्वरलाई दियो भने त बदलेर आज उहाँको जीवनमै दिनुभयो त हैन। त्यो कुरालाई बिर्सिदिनु भएपछि त उहाँकै जीवनमा प्रकट भयो। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई के लाग्छ? उहाँको गवाई बुझ्नुभयो? बुझ्नुभयो? आमाले के भन्नुभयो बुझ्नुभयो त?
बुझ्नुभयो उहाँहरूले? हो, त्यही भएर एकदमै म यो स्थानमा के को लागि खडा भएको छु, म यो स्थानमा के को लागि उपस्थित भएको छु, मलाई परमेश्वरले के को लागि योग्य बनाउनु भएको छ, हैन? मलाई के को काम छर्नुको लागि चाहिँ योग्य बनाउनु भएको छ, त्यो हामीले 12 हात पहिला सोच भनेर हाम्रो बाजे बज्यूले भन्नुहुन्थ्यो नि, त्योभन्दा पनि ज्यादा हामीले सोचेर बोल्नुपर्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ हामीसँग, हैन? आज हामीले कसैलाई दण्ड दिनु पर्दैन, कसैलाई धम्काउनु पर्दैन, कसैलाई सिधा बाटोमा ल्याउँछु भन्नु पर्दैन, कसैलाई पनि म त यस्तो हो भन्नु पर्दैन। सबै गर्ने काम कसको? स्वर्गका पिताको। परमेश्वरले भन्नुभएको छ नि, मैले दिन पनि जानेको छु सन्तान, हैन? तिमीहरूलाई मैले यति दिन्छु कि त्यो तिमीहरूले थामेरै सक्दैनौ, तर तिमीहरूले गडबड, तिमीहरूले खराबी, तिमीहरूले हरेक कुरा गर्यौ भने त्यो मैले लिन पनि जानेको छु भनेर स्वयं शास्त्रमा भन्नुभएको छ। कसले? परमेश्वरले। म दिनेवाला पिता छु भने म लिनेवाला पिता पनि छु। त यो एकदमै शुभको समाचार मलाई मेरो दिदीहरूले सुनाउनु भयो, हैन? यो आनन्दको सुसमाचार, जीवन पाउने सुसमाचार, त्यो क्लेशबाट, रोदनबाट, त्यो पीडाबाट उठ्ने सुसमाचार सुनाउनु भयो। रोमी 10 नअङ्गीकार गर्यौं तब आज जीवन सुखमय भयो, हैन? हाम्रो हो कि हैन? आज सुखमय छैन त? मेरो काम एउटा बिग्रेको छ उदाहरणमा, हैन? म बिग्रेको छु, मेरो काम बिग्रेको छ भनेर बौलाएर लुगा च्यातेर गएर एकदम कपाल छिनाएर अर्कोलाई भनेर अर्कोलाई भनेर मिल्छ त? म स्वयं तिमीहरूलाई दिनेवाला पिता म तिमीहरूकै पासमा छु भनेर भन्नुभएको छ भने हामीले कसलाई माग्नु पर्यो त? परमेश्वरलाई माग्नु पर्यो। सबै कुरा बदलिदिने परमेश्वरकै हातमा छ। आज त्यस्तो पिता हामीले पाएका छौँ, हैन? हाम्रो माझमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो नसा हड्डीमा हुनुहुन्छ। कुट कुटले म तिमीहरूसँग भरिएको छु, तिमीहरूलाई मैले राखेको छु, म तिमीहरूमा छु, तिमीहरूलाई मैले मेरो स्वरूपमा बनाएको छु भन्नुभएको छ। कसले? परमेश्वरले, हैन? हो कि हैन? परमेश्वर पिता यस्तो हुनुहुन्छ। त मलाई पनि यो ग्रहण चङ्गाई गरिदिनु भयो मेरो म्याम हजुरले। उहाँलाई पनि एकदमै सद्बुद्धि, सद्ज्ञान, सद्विचार दिएर एकदम अच्छा बाटोमा हिँडाउने योग्य बनाइसक्नुभयो, हैन? मैले अच्छा बाटो भेटेको थिएँ, अब मलाई किन चाहियो र? म खराब पनि बोल्नु सक्छु, म खराब पनि फैलाइदिनु सक्छु भनेर हिँड्नुभयो भने आज देखिँदैन। धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई मसीह येशूमा। अहिले देख्दैन, तर कुनै न कुनै दिन त्यो हालत, त्यो सोच प्रष्टसँगले परमेश्वरले देखाउनुहुन्छ, हैन? आज लुकेर गरेको काम त्यो जमानामा हामीले लुकेर गर्थ्यौँ होला, तर आज परमेश्वर खुद हाम्रो आत्मामा भएर सिसी क्यामेरा त परमेश्वर हुनुहुन्छ, उहाँले देख्नु भएको छ, उहाँले बोल्नु लगाउनु भएको छ, हैन? आज त्यस्ता ठुला ठुला गवाईहरू, ठुला ठुला महिमाहरू म ठाउँमा गरेको छु, म यस्तो गरेको छु भनेर सुन्नुलाई कसले तयारी गर्नुभयो त? खुद परमेश्वर पिताले गर्नुभयो, हैन? परमेश्वरको सन्तान यस्तो पिता पाउने सन्तान कस्तो हुनु पर्यो त? कस्तो भएर चल्नु पर्यो त? कस्तो भएर हिँड्नु पर्यो त? कस्तो हुनु पर्यो त? मै हुँ भन्ने हुनु पर्यो त? कस्तो हुनु पर्यो बोल्नुहोस् त? निर्दोष, सोझो, इमान्दार, हैन? कसैको उयसमा, कसैको पक्षमा पनि नबोल्ने। जसले मेरो पक्षमा बोल्छ, न्याय गर्ने मेरो पासमा को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ भनेर ढुक्क मन गर्ने सन्तान हुनु पर्यो। त परमेश्वरको सन्तान कस्तो हुनु पर्यो त? यो राज्यमा, यो महिमामा टेक्ने सन्तान कस्तो हुनु पर्यो त? परमेश्वरले भन्नुभएको छ नि वचनद्वारा, हे परमेश्वर, तपाईँको पवित्र स्थलमा कसले बास गर्नु सक्छ, कसले पाउँछ भन्नुभएछ, हैन? कसले गर्नु सक्छ त? तपाईँको पवित्र पर्वतमा कसले बास पाइन्छ त भन्नुभएको छ। कसले भन्नुभयो त? हामीले सोध्यौँ, हामीले माग्यौँ त परमेश्वरसँग, परमेश्वरले चलाउनु भएका मानिस हामीलाई खुद हामी चलिनौँ। हामीलाई कसले चलाउनु भयो त? परमेश्वरले चलाउनु भएको छ। प्रत्येक दिन, प्रत्येक सेकेन्ड, प्रत्येक घन्टा कसले चलाउनु भएको छ त? परमेश्वरले चलाउनु भएको छ। फेरि दोस्रो आत्माले पनि नचलाउने होइन। आज एकैछिनमा हाम्रो पार्वती आमालाई चलाइदिनु भएन, होइन? म यो भन्छु भनेर आउनु भएको ठुलो गवाई भन्छु है मेरो आज जीवनको भन्नुभएको थियो। नाना थरी गाटाङ गुडुङ भाटाङ भुडुङ फाटाङ फुटुङ गर्ने, असिना पानी पर्ने दियो कि दिएन त, होइन? उहाँ अमेरिका जानु प्लेनमा चढ्नुहुन्छ कि भोलि पर्सि जापान जानु चढ्नुहुन्छ कि केही पनि भएन, म जान्छु मात्रै हो, त्यस्तो बनाइदिन्छ त। एकदमै परमेश्वरले पनि फेरि पनि भन्नुभएको छ, त्यो मानिस जसको चाल निर्दोष छ, जसको होइन, जसले ठिक ठिक कामहरू गर्दछ, परमेश्वरले भन्नुभएको छ। कसले बास गर्नु सक्छ यो महिमामा? यो पर्वतमा को चढ्नु सक्छ? यो एकदमै अच्छा सोच भएर, हृदय सोझो भएर को आउनु सक्छ त, होइन? कसले बनाउनु सक्छ त, होइन? र हृदयबाट सत्य बोल्दछ, होइन? तर यति कुरा याद राख्नुहोस् कि जब हामी यहाँ खडा हुन्छौँ नि, तर परमेश्वरले सत्य बोल्नु लाउनु भएको हुन्छ। रिस उठेको छ भने रिस उठेकै बोलेको हुन्छ, होइन? वचन बोल्नेले वचनै बोलेको हुन्छ, हेप्नेले हेपेकै हुन्छ। तर पनि परमेश्वरले हरेक वचनमा सुधार गराउँदै लैजान्छु मेरो सन्तान तिमीहरूलाई, परमेश्वरले भन्नुहुन्छ क्या हामीलाई, होइन? तिमीहरूलाई मैले यो वचनद्वारा, यो सोचद्वारा दोहोऱ्याएर लैजान्छु। तिमीहरूले यति रिस रास बोकेको छौ भने पनि त्यो पैतालाको धुलो बनाऊ मेरो सन्तान। कसले भन्नुभएको छ? परमेश्वरले, होइन? तब मात्रै तिमीहरूको जलेको आत्मा, डढेको दिमाग, डढेको मनहरू मैले शुद्ध बनाउँछु भनेर भन्नुभएको छ। कसले? परमेश्वरले, होइन? पितालाई धन्यवाद होस्। यस्तो व्यक्ति चाहिँ परमेश्वरले खोज्नुहुन्छ र उहाँको महिमामा बास गर्नु सक्छ, होइन? आज जसको मन निर्दोष छ, जो अपवित्र भएर आए पनि पवित्र मन यो भित्र बोकेको छ, जसले अर्काको साथीभाइको अपवाद फैलाएको छ भने पनि म यो काम गर्नु सक्दिनँ, आजदेखि मलाई यस्तो छैन, म उसलाई नदेखाइकन यो काम गर्नु सक्दिनँ भन्छ नि, त्यस्तो व्यक्ति, त्यस्तो मानिस चाहिँ यो महिमामा टिक्नु सक्छ। त्यस्तो खाले परमेश्वरले हामीलाई बनाउनु भएको छ। त्यस्तो बन मेरो सन्तान भन्नुभएको छ। फेरि पनि भन्नुभएको छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन। हो रहेछ। यहाँ आएर यो माइकबाट भरेदेखि चाहिँ श्रेष्ठ सर र कल्पना म्यामहरूको यो सबै लिडरहरूको तपाईँहरूले चाहिँ निन्दा गर्नुहोस् है भनेर सिकाएको छु त, मैले सिकाउँछु त, भेट्दा पनि सिकाउँछु त। कसैले मलाई भेट्नुभयो भने त्यस्तो आउँछ त मबाट? आउँदैन, होइन? त त्यस्तो होइन, गर्दैन। जसले आफ्नो छिमेकीको बिगार पनि गर्दै गर्दैन, सक्नै सक्दैन। कोद्वारा? परमेश्वरद्वारा, होइन? आफ्नो साथी भाइको अपवाद फैलाउँदैन। कस्तो मान्छे चाहिँदो रहेछ त परमेश्वरको राज्यमा, होइन? अपवाद फैलाउँदैन, त्यस्ता कुराहरू फैलाउँदैन, त्यस्ता नराम्रा कुराहरू गर्दैन। जो सत्य छ त्यो साँचोमा डक्दैन भन्नुभएको छ। जो सत्य अगाडि छ त्यसमा डक्नु हुँदैन, झुटो कुरामा लाग्नु हुँदैन परमेश्वरले भन्नुहुन्छ, तर सत्य कुरामा डक्नु हुँदैन मेरो सन्तान भन्नुहुन्छ। कसले? परमेश्वरले, होइन? त परमेश्वर पितालाई एकदमै जसको भ्रष्ट मानिसहरूलाई घृणा गर्नु, जसले भ्रष्ट मानिसहरूलाई घृणा गर्दछ, होइन? जो मानिस आफैमै घृणा छ, आफूमै खराब छ, उसले अर्कोलाई पनि खराब देखेको हुन्छ, उसले घृणा गर्दछ, ऊ असल छैन, होइन? परमेश्वरले असल बनाउनु खोज्नुभयो, तर पनि ऊ खराब हुनु खोज्छ, खराब वातावरण ल्याउनु खोज्छ। त्यस्तो मानिसलाई पनि, त्यस्तो मानिसलाई कसले घृणा गर्नुहुन्छ त?
म असल छु भने मेरो साथी खराब छ भने त्यसले मलाई खराबै देखेको हुन्छ र परमेश्वरले पनि त्यस्तो मानिसलाई घृणा गर्नुहुन्छ, हैन? त्यसलाई दूर जा भन्नुहुन्छ, त्यसको सोचहरू बदल भन्नुहुन्छ, त्यसको समाजहरू बदल भन्नुहुन्छ। कसले त? हाम्रा पिता परमेश्वरले भन्नुहुन्छ। आज यति पवित्र मेरो पुत्र दिएको छु, तिमीहरूलाई पवित्र हुने अधिकार दिएको छु, तिमीहरूलाई राम्रो सोच ल्याउने, राम्रो सल्लाह सुझाव गराउने एउटा मानिस खडा गराएको छु, हैन? नियुक्ति गरेको छु, तिमीहरूलाई मैले जन्माएको छु भनिनु भएको छ नि परमेश्वरले। तर हामी त्यसमा कहिले पनि सफा हुनु सक्दैन। किन हुनु सक्दैन त? हामीलाई त्यही कम्पनीबाट ल्याएको हो, हामी त्यही कम्पनीमा घुसेको हो, त्यहीबाट त्यही चक्कीको आँटा खाएको हो नि। त्यही भएर जति सुधार्नु खोजे पनि परमेश्वरले सुधार्नु सक्नुहुन्न। तर सुध्रेको दिनमा त्यो मानिस यस्तो गरेर सुधार्नुहुन्छ परमेश्वरले, यति आँसुको धारा, सिँगानको धारा हरेक गरेर टाउको समातेर घुँडा टेकेर दण्डवत गर्दा मात्रै परमेश्वरले त्यसको पापहरू र सम्पूर्ण क्षमा गर्नुहुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ, हैन? हामीलाई सिकाउनु भएको परमप्रभुको भय मान्नेलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। अब सुन्नुहोस्, हैन? भनिसके नि, जसले यो परमेश्वरको हरेक कुरामा चाहिँ यो मान्छे खराब भनेर हिँडे पनि, जे भने पनि उसले जब परमेश्वरलाई धारण गर्छ नि, तब उसले के देख्छ त? आफ्नो साथी भाइलाई कष्ट भएको पनि उसले लुकाउँदैन, हैन? उसको साथी भाइलाई गाह्रो भएको पनि उसले त्यो कुराहरू बदल्दैन। त्यो मानिस कस्तो हुन्छ त? परमेश्वरको योग्य र परमेश्वरमा धन्य हुन्छ, हैन? परमेश्वरको सन्तान महान हुन्छ। परमेश्वरका सन्तान महान, हैन? हामीलाई परमेश्वरले कस्तो बनाउनु भएको छ त? महान बनाउनु भएको छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। पिता परमेश्वर, यो कष्टहरू, यो बिमारहरू यति थियो, यति थियो, त्यो बिमार भनेर साध्य छैन, त्यो गवाई भनेर साध्य छैन, त्यो दिनहरू सम्झेर साध्य छैन। आजको दिन भनेको परमेश्वरले नयाँ जीवन दिनुभएको छ, नयाँ सोच दिनुभएको छ, हैन? नयाँ विचार दिनुभएको छ, नयाँ धारणा सोच लगाव गर भनेर, लगाऊ भनेर दिनुभएको छ। कसले त? परमेश्वरले, हैन? यति दुःख, यति कष्ट त मेरो जीवनमा, यस्तो कष्ट त मैले भन्थे आफ्नो जीवनमा आफूलाई नै ठुलो लाग्छ, आफूलाई भोगेका कुरा ठुलो लाग्छ। तर मैले पनि भन्थेँ मैले भोगेका कुरा यति पहाड जत्रो, यति उचाइ जत्रो, म त्यो पहाडबाट कहिले कट्ने होला, कहिले मैले सम्हाल्ने होला। यति बिग्रेको घर परिवार थियो, यति नराम्रो कुराकानी थियो, यति बिग्रेका बच्चाहरू थियो, यति मसँग धन सम्पत्ति भयो भनेर मलाई रात दिन टर्चर दिनुहुन्थ्यो, हरेक कुरा यसैले खायो भन्नुहुन्थ्यो। तर मलाई परमेश्वरले योग्य बनाउनु भयो कि मलाई असल सर दिनुभयो, होइन? परमेश्वरले यति असल सर दिनुभयो, होइन? राजु श्रेष्ठ सर, मसँग अहिले धन पनि थिएन, मसँग केही पनि थिएन, उहाँसँग न उहाँको घर ठुलो थियो न केही थियो, तर मलाई हरेक पाइला पाइलामा खुसी आनन्द, हरेक घाँसमा बाँसमा हरेकमा सोध्ने मेरो साथमा परमेश्वरले योग्य सन्तान दिनुभयो। त्यस्तो त्यो बेलामा जति खुसी भए पनि मैले सकेको थिइनँ। त्यस्तै गरेर मेरो बाबुको गवाई आज मैले थोरै जोड्नु चाहेँ। यस्तो होइन, यो रुपियाँ पैसा भनेको पनि कस्तो दिएकोलाई नमाग भन्छ नि, तर कसरी नमाग्ने? अघि सरले भन्नुभयो नि, परमेश्वरमा आयो, अब के चाहियो? यही चाहियो, होइन? सबै कुरा गर्नु पर्यो। तपाईँहरू कहीँबाट आउनुभयो भने गाडी भाडा गाडीले त्यसै चलाइदिएन, यहाँ ल्याइदिएन होला, पठाउले त्यसै ल्याइदियो त ढिलो भइसक्यो जाउँ महिमामा भन्दा त्यसै ल्यायो होला त, खत्रक्क झऱ्यो ट्याक्क थिच्दाखेरि यति पैसा उठ्यो भनिदिइहाल्यो, त्यो दिइहाल्नु पर्यो, होइन? त्यस्तै बच्चा पनि बाहिर, मेरो ठुलो छोरा 31 वर्षको थियो, अस्ति गवाई भन्नुभयो नि, उसलाई आफै भन भनेको। सानोमा जन्म्यो, निमोनिया भयो, हरेक कोखामा पानीहरू जम्यो हैन, फोक्सोमा, तालुमा, हरेकमा त्यस्तो भएर गुज्रेर आयो, बोडस बस्यो। बोडस बसेपछि पढ्दै गयो, 12-13 पढ्दै गयो। उसले पढ्यो, पढेको उसले कहीँ पनि केही पनि उपलब्धि पाएन। बराबर भाइ र उसँगै पढ्यो, तर भाइ एकदम साथीसँगसँग बरालिँदै गयो, ऊ कहीँ पनि बरालेन। तर अस्ट्रेलिया जाने भनेर ठिकठाक भयो। अस्ट्रेलिया जानुलाई 40 लाख रुपियाँ ठिक गर्यो, सबै किलमिलदेखि लिएर जो गर्ने सबै गऱ्यौँ हामीले हैन। 28-29 लाख त हामीले क्यास बुझायौँ। त्यसो गर्दा पनि उसलाई केही पनि भएन। कता कता पैसाहरू डुब्दै गयो, हराउँदै गयो। उसको जीवनको चाहिँ, मेरो छोराको जीवनको चाहिँ उसले साथीलाई दियो, साथीले नै दिएन, जहाँ लगानी गर्यो ती डुब्यो ऊ पनि। त्यस्तो गर्दा गर्दा यसपालिको यो 61, 80, 81 सालमा चाहिँ उसले एकदमै सोचहरू, मलाई केही पनि हुँदैन, मलाई काहीँ पनि केही छैन, मलाई सिर्फ मैले यहीँनिर म चाहिँ काम गर्छु भनेर चाहिँ उसले चाहिँ अब पढ्नु सुरु गर्यो यहीँ काठमाडौँमा हैन। मैसँग बसेर एकदमै हाम्रो घर परिवार सबै विचित्र भइसकेको थियो, एकदम लथालिङ्गै भएको थियो। उसको जीवनको गवाई भनिदिँदैछु मैले। त उसले एकदमै चुपो लागेर बस्यो, केही पनि भनेन। ऊ लड्दै गयो, बस्दै गयो। त्यसपछि यो अस्तिको महिनाको अघिल्लो महिनामा ऊ घुम्दै गएछ ऊ अहिले। त्यसपछि कफीमा पढ्यो उसले, कफीको उयो लियो हैन, बरिस्टा उयो गरेर चाहिँ एकदमै पढ्नु गयो। पढेपछि उसलाई चाइना पढ्नु जान्छु भन्यो, मैले जाऊ भने। दुबई पढ्नु जान्छु भन्यो, जान्छु जाऊ भने। तैपनि ऊ चुपो लागेर बसेको थियो। तर अस्तिको महिना चाहिँ ऊ घुम्दै गएछ त्यहाँ अफिसबाट, अफिसको कामले चाहिँ त्यो मेन पावरतिर यसो हेर्दै गएछ। अनि 5जना भित्र छिरेछ उसँग। 5जना ऊ छिर्दाखेरि चाहिँ सबै कुरा मलाई मेरो त कहिले पनि केही पनि हुँदैन हैन, मलाई सोच पनि मलाई सबैले उयो गर्ने दिन्छ, यहीँ कमाइरहेको छु 80-90 हजार, मलाई किन चाहियो र भनेर ऊ डुल्दै डुल्दै त्यहाँभित्र पस्दाखेरि 5जनाले इन्टरभ्यू दिँदाखेरि मेरो त केही पनि छैन, म केही गर्नु सक्दिनँ हैन, म केही पनि सोच्दिनँ भनेर आउँदाखेरि त भरे आज आउनुभयो, घरमा फर्केर आयो छोरो। आएपछि भोलि फोन गरेर, सर हजुर तपाईँको यहाँ नाम निस्केको छ, तपाईँ त मलाई त फोनै गर्नुहुन्न भनेर उसलाई अफिसबाट फोन गर्यो हैन। उसको अफिसबाट, उसको कम्पनीबाट चाहिँ गएको, ऊ त्यहाँ त्यत्तिकै गएको। जाँदाखेरि अनि मलाई त थाहै भएन, मेरो त आउँदैन जस्तो लाग्यो भनेर भन्नुभएछ 5जनामा। अनि केमा निस्क्यो भन्दाखेरि तपाईँ रोस्टरमा निस्किनुभयो, अब साउदी अरबको कम्पनीले तपाईँलाई बोलाएको छ भनेर भन्नुभएछ हैन। ऊ बेलुका आएर हामीलाई भन्छ, हामी पत्याएको थिएनौँ सबैजना, किनकि जहिले पनि उसले कमाउने, आफै गर्ने, हामीलाई केही ल्याइदिँदैन, आफै खुसीले गर्ने। उसलाई मैले आफ्नै खुसीमा छोडिदिएको थिएँ। मेरो छोरा फेरि त्यो 31 वर्षको यस्तो छ कि हामीले सानसानोमा गाई छ मेरो होइन, श्रीमान मेरो गाई छ, मेरो श्रीमती गाई छ भन्छौँ नि, त्यस्तै नै छ। केही पनि त्यो सुन्ने पनि होइन, बोल्ने पनि होइन। एकदम बाबालाई चाहिँ एकदम मनपर्छ। बाबाले भेट्यो भने पहिला सुरुमा बाउ छोराको चाहिँ हाम्रो भले बाह्र उहाँको चाहिँ कफी बनाउनेमा सुरु हुन्छ। उहाँ बाह्र छोरा भेट्यो भने छोराले माथिबाट आगो पिल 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 बारेर कफी बनाइदिने, अनि बा चाहिँ त्यहाँ बसेर हेर्ने होइन, त्यस्तो हुन्थ्यो। तर आज परमेश्वरले नपत्याउने खोलाले बगाउँछ भनेको जस्तै आज परमेश्वरले नपत्याएर आज साउदी अरबमा एउटा रोस्टरमा तयारी नियुक्ति गर्नुभयो होइन। उहाँको 4-5 हजार तलब दिनुभयो होइन। यहाँ त्यति कमाउने मान्छे पनि आज खुसी भएर मलाई यो पनि ठिक छ मलाई होइन, वहाँनिर उहाँ पनि म पढ्नुलाई गएको हो भनेर महिनाको लाख रुपियाँ लाग्दो रहेछ एकपल्ट पढ्दा महिनामा, त्यो पनि ठिक छ, म उहाँ गएर नै पढ्छु, काम गर्छु, 2-4 वर्ष म मजाले आफ्नै उयसमा गरेर पढेर गर्छु मम्मी भन्यो। मलाई धेरै खुसी लाग्यो। आज मैले गर्नु नसकेको काम मेरो पिताले उहाँलाई योग्य दिलाइदिनु भयो होइन। मैले गर्नु सकेको थिइनँ। म भन्छु मैसँग पैसा हुँदा नि मैले गर्नु सकेको थिइनँ। यहाँ कैयौँ पैसा हुँदा पनि मैले केही गर्नु सकिनँ। तर म 2 वर्षसम्म चाहिँ मजाले पढेर मजाले उयो गरेर आउँछु। मैले यहाँ कमाएको पैसा पनि मेरो भवनलाई मैले दिएर जानेछु, म लिएर जान्न, तर जाने बेलामा पनि मलाई कसैको तपाईँहरूले मलाई गर्नु पर्दैन। उसले एक पैसा एक पैसा गर्दै यही दुःख देखेर, यति दुःख कि आज सबैतिर छरेर पैसाहरू उसको कुनै पनि उठेन, होइन? तैपनि मेरो आमा हो, मम्मीले दिएको ठाउँमा उठेन भनेर पनि कहिले पनि दुःख मन गरेन। तर आज म भन्छु, त्यो गरेको मानिसले पनि एकदम इमान्दार गरेर गरिदियो भने झन् उहाँको कति भलाइ हुन्छ होला, होइन? होइन त? मैले त्यस्तो सोचिनँ भने मलाई गरिदिनु भयो भने झन् उहाँहरूको कति भलाइ हुन्छ होला। मेरो नहोस् उहाँहरूको होस् धेरै, म भन्नु चाहन्छु। तर आज उहाँ गएर एक महिनासम्म रेस्ट गरेर सिकेर गर्नु पर्दो रहेछ। उहाँकै कम्पनीले पैसा दिएछ, उसले चाहिँ मलाई त्यो कम्पनीले दिन्छ दिँदैन थाहा थिएन, यहीँबाट साटेर लगेको थियो उसले पैसा। तर ती पनि लौ तिमीहरूको पैसा भनेर दिनुभयो अरे। हामीलाई आज पैसा पनि दियो, कार्ड पनि बनाइदियो। अब अर्को महिनादेखि हामी बाहिर निस्किनु पाउँछौँ, हामी होइन कम्पनीमा जानु पाउँछौँ भनेर चाहिँ खबर भनेको थियो। आज त्यो बच्चा, यस्तो बच्चा आज कतैबाट पनि मेरो भाग्यमै छैन भनेको आज परमेश्वरले योग्य छोरा बनाउनु भएको छ। त पनि कहिले पनि पिता तपाईँलाई एकदमै धन्यवाद गर्छु। त्यसैले हामीले राम्रो सत्कर्म गऱ्यौँ भने, सद्विचार गऱ्यौँ भने हामीलाई कुनै बाटोमा पनि कुनै ठाउँमा पनि हामी फेल हुनै पर्दैन, होइन? कुनै ठाउँमा हामी ठक्कर खानै पर्दैन, कुनै ठाउँमा हामी रुनै पर्दैन। तर सोच विचार सत्कर्म चाहिँ राम्रो गर्नु पर्यो, परमेश्वर भन्नुहुन्छ, होइन? परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज त्यस्तो त्यस्तो गवाईहरू आज कैयौँको बाबु नानीहरू बाहिर हुनुहुन्छ। म भन्छु, मैले त सदा सर्वदा भनेको थिएँ, मेरो जस्तो सुकै भए पनि यो जति पनि यो महिमामा आउने जति पनि सन्तानको एकदमै उन्नति प्रगति आशिष कुट कुटले भरेर दिनुहोस् पिता। कसैको घरमा झगडा नहोस्, कसैको मुद्दा मामला नहोस्, कसैलाई धनको खाँचो नहोस्, कसैलाई पनि केही नहोस् भनेर मैले प्रत्येक दिन प्रत्येक रात म परमेश्वरसँग यही माग्छु। आज आमाले भन्नुभयो नि, अरू दिन मैले जस्तो सुकै भने पनि आज म हृदयदेखि भन्छु भन्नुभएको थियो नि, मैले पनि सदा सर्वदा हृदयदेखि भन्ने गरेको थिएँ, होइन? त परमेश्वरले आज पुर्याउनु भयो। परमेश्वर पितालाई धन्यवाद गर्छु। त मेरो म्याम सर हजुरलाई पनि यो सत्य वचन, सत्य गवाई, सत्य यो बाटोहरू देखाइदिनु भयो। आज उहाँले यो सत्य बाटो देखाउनु भएर हामीले यो सत्य घोषणा गर्नु पायौँ, होइन? सत्य बोल्न पायौँ। आज उहाँले परमेश्वर तिमीहरूको आत्मामा हुनुहुन्छ, तिमीहरूको शिरमा मसीह गुरु हुनुहुन्छ र तिमीहरूमै शक्ति सामर्थ्य छ, सबै कुरा तिमीहरूमै ठिक छ सन्तान भनेको हुनाले आज हामी परमेश्वरमा विश्वास गर्दा आज सारा हाम्रो दुःख कष्टलाई नै पलटिदिनु भयो। कसले? परमेश्वरले, होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। अझै पनि त्यस्तो दुःख कष्ट आउँदैछ भने नि पिता, योभन्दा पनि बढी हजुरलाई चिन्ने मौका आओस् पिता परमेश्वर। त्यो दुःख कष्टलाई कुनै पनि केही पनि छैन मेरो लागि भनेर हामीले मागेका छौँ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। पिता परमेश्वर आज त्यस्तो हुनु पर्यो। जिब्रोले पनि भन्छ, यहाँ भजन सङ्ग्रहमै भनेको छ, म तँभन्दा पनि यति मालिक छु कि तँलाई त मैले यो जिब्रोले बोलेका मुखले बोलेका ढलाइदिन्छु भनेर भन्छ के त्यसले, होइन? तर परमेश्वरले भन्नुहुन्छ के, त्यो जिब्रोलाई पनि काटेर सत्य बनाउने मेरो काम हो भनेर भन्नुभएको छ के परमेश्वरले, होइन? त्यही भएर जस्तो हामीले यो जिब्रो पड्काउँछौँ नि त्यस्तै बोल्छौँ कि। त्यही भएर यो सबै कुरा यो शिरदेखि पाउसम्म दिने अधिकार कसको थियो त? परमेश्वरको थियो। त्यो अधिकारमा चल्ने योग्य कसलाई बनाउनु भयो त? हामीलाई बनाउनु भयो, होइन? परमेश्वरले सोझा हौ, सत्य हौ, ढुकुर चाहिँ निर्दोष हौ र सर्प चाहिँ चनाखो हो भनेर कसले भन्नुभएको छ त? परमेश्वरले, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। येशू मसीहमा पिता, आज यति ठुला वचन, यति ठुला गवाई, यति ठुलो शिक्षाद्वारा हजुरले स्वर्गका शिक्षाद्वारा प्रत्येकको मुखबाट दिनुभयो। सबैको मुखबाट निस्केका वचन कसै न कसैलाई लागू भयो कि भएन त? भयो। 10 जनामा 12 जनामा अगुवाद्वारा लिडरद्वारा जति पनि निस्केका वचनद्वारा परमेश्वरका स्वर्गका वचन निस्केकोद्वारा कसै न कसैलाई काम त भयो नि।
भयो कि भएन? हैन? कसैको घर बिग्रेको थियो, मेरो बिग्रेको थियो, उहाँको बनिसक्यो, मेरो पनि बनिसक्यो भन्ने भयो। कसैको छोराछोरी बिग्रेको थियो, उहाँको पनि बिग्रेको छ, मेरो आजदेखि सप्रिसक्यो, होइन? आनन्द भइसक्यो। त्यस्तो त्यही भएर परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहमा भन्दै एकदमै हजुरहरूलाई यो वचन गवाईले हजुरहरूको दिल दिमाग, हजुरको अन्न अनाजमा, व्यापार बिजनेसमा, हरेकमा, हरेक सेक्टरमा अब्बल गराएर स्वस्थ जीवन प्रदान गरिसक्नुभयो भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु र हजुरहरूलाई पनि यो गवाई वचनले पुरा गरेर स्वस्थ जीवन दिइसक्नुभयो, आनन्दमय बनाइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमपिता परमेश्वर येशू मसीहमा। यो धुन एकदमै मिठो बजाइदिनु हुने सर हजुरलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु, हैन? कति मार्मिक छ, आनन्द छ, हैन? अझ त्यो धुन बज्छ त्यति बोल्नु मन लाग्छ, हैन? हो कि होइन? हो, आज यो बोल्नु शक्ति दिने नै को त? परमेश्वर। हामी पहिला एउटा मान्छे देख्दा पनि गरेर काम्ने मान्छे हामी नै हो, होइन? अलिकति एउटाले अँ गर्ने साथ लुरुक्क परेर हिँड्ने पनि हामी नै हो, हैन? आज ह्यापको साथ हिँडेको कसले सिकाउनु भएछ त? परमेश्वरले। त्यो परमेश्वर पितालाई धन्यवाद गर्छु। पिता परमेश्वर हजुरलाई येशू मसीहमा भन्दै एकदमै धन्यवाद गर्छु र हजुरहरूबाट म ओझल हुँदिनँ।
मालिक सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा मेरो पितालाई अनगिन्ती धन्यवाद। सबैजनाले शिरभन्दा माथि भएर ताली बजाउनुहोस्। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु र पोखरामा हुने सर म्यामलाई पनि एक मुष्टमा सुसम्मान व्यक्त गर्दछु र परमात्माको भरिपूर्ण आशिष र यो मोइपी शाखामा हुनुहुने चारैजना सर म्यामलाई पनि मेरो आत्माबाट, मुखको देखाउटी होइन, मेरो आत्मैबाट धन्यवाद। परमात्माको आशिष, भरिपूर्ण आशिष सुसम्मान व्यक्त गर्दछु र परमात्माको आशिष परिरहोस्। परमात्मा धन्यवाद गरी येशू मसीह गुरुको नाउँमा र दायाँ बायाँ बस्ने सर म्यामहरूलाई पनि सुसम्मान व्यक्त गर्दछु परमेश्वरको आशिष। र मैले परमात्मालाई चिनी मेरो आफ्नै कारणबाट पिता तपाईँलाई धन्यवाद गरी मलाई सुसम्मान हजुरले मलाई सुसमाचार सुनाउनु भयो गोमा बहिनीले र नेपालटारको मुवाले, उहाँहरूलाई पनि भरिपूर्ण आशिष परिरहोस् जस्तो अवस्थामा भए पनि। र विश्व विनोदको टिमलाई नै सुसम्मान व्यक्त गर्दछु। घले बाबालाई क्यामेरामा बस्ने सर हजुरलाई, दायाँ बायाँ बस्ने, गेटमा बस्ने सबैजनालाई परमेश्वरको आत्माबाट जन्मिनु भएको सबैजना परमात्माको आत्मिक सन्तानहरूलाई पनि सुसम्मान व्यक्त गर्दछु। भरिपूर्ण आशिष बर्सिरहोस् परमात्मा। मलाई ग्रहण गरिदिनु भयो, घले बाबाले चङ्गाई गरिदिनु भयो पहिला श्रेष्ठ सरले र सबैजना मेरो अगुवा दायाँ बायाँ बस्ने लिडर सबैजना मेरो अगुवा हुनुहुन्छ, उहाँहरूलाई पनि सुसम्मान व्यक्त गर्दछु। मैले केही जानेको छैन पिता, हजुरले जान्नु भएको छ, तपाईँ बोल्नुहोस्। परमात्मा मलाई ठुलो नयाँ गवाही दिनुभएको छ र मैले बोल्न खोजेको पुरानो गवाही त सबैले सुनिसक्नु भएको छ र नयाँ गवाही चाहिँ मैले पहिला कोरोनाको टाइममा परमेश्वर पिता मलाई छोप्ने काम्ने के होला, पहिला आउने अहिले भर्खर आउनेहरूलाई के होला भन्ने होला, छोप्ने काम्ने कसैले पनि नसक्ने, 40 वर्षसम्म कसैले नसकेर परमात्मा पिताले सक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मनुष्यले त कसैले पनि नसके, ईश्वरले मात्रै सक्नु भएको छ, सबैलाई थाहा भइसकेको छ। र मलाई कोरोनाको टाइममा परमेश्वर पिताले मेरो छोराको बिहा गरेको दलाली केटी परेको थियो, दलाली केटी परेर 60-64 लाख डुबेको थियो र त्यो पैसा डुबेपछि अनि बाबु यत्तिकै त्यो केटी पाखा लाएर यत्तिकै 6 वर्षसम्म बिहा नगरिकन मेरो बाबु बसेको थियो। 6 वर्षमा आएर र उसले डिभोर्स दिएपछि बाबुको बिहा गरेको थियो। बिहा गरेपछि मेरो बुहारीले नै पनि के भनेको थियो भने यो एनजिओमा काम गर्ने हो मेरो बुहारीले मम्मी यो सच्चाइ भन्ने छ अरे, त्यहाँ गएपछि तपाईँलाई छोप्ने काम्ने विषय हुन्छ होला, अरूलाई पनि विषय भएको छ। यहीँ काठमाडौँमा जन्मेको मान्छे छोप्ने काम्ने भनेको केही नदेखेको, आफूलाई छोप्ने काम्ने लडाउने, तँलाई खान्छु र उसलाई खान्छु यसलाई खान्छु भन्थ्यो सधैँ। उसलाई डर पनि लाग्थ्यो होला, दोष पनि दिन्न। र त्यो बेलामा मलाई बुहारीले पनि सुसमाचार सुनाएको थियो र मैले पहिला यही मैती शाखामा आएर जुटेको थिएँ। र पछि सर हजुरले, हाम्रो श्रेष्ठ सर हजुरले बान्यटार शाखामा जुट्नुहोस्, ती नजिकै छ, ती जुट्नुहोस् म्याम भन्नुभएको थियो। र म बान्यटार शाखामा जुटेको थिएँ। र यो नि परमात्माले यो यहाँ जुट्ने यहाँ जुट्ने भन्ने पनि परमात्माको योजना रहेछ, हामीले भनेर त केही पनि नहुने रहेछ। परमात्मा तपाईँलाई धन्यवाद गर्छु, हजुरले यहीँ बोलाउनु भयो, म यहीँ आएँ पिता, मेरो जीवन यहीँ, मेरो एकमुठी प्राण यही भवनमै म जुटिरहन पाऊँ भनेर मागेको छु। परमात्मासित बोल्न गल्ती भए पनि क्षमा गरिदिनुहोस् पिता भनेर मागेको छु। र परमात्माले मैले भनेको थिएँ तिनवटा मेरो बच्चा, मेरो एउटा छोरी टाढा अमेरिका पुगी, छोराहरू यहाँ मैले भन्थेँ, छोराहरूले डिबी भरेको थिएँ त मैले मागेको थिएँ पितासित, पिता कि मेरो छोराहरूलाई उहीँ लैजानुहोस्, कि सधैँ चाडबाड आयो नरमाइलो लाग्ने, बाबुहरूको निधार खाली हुने। र म माग्थेँ पितासित, पिता कि मेरो छोराहरूलाई उहीँ लैजानुहोस्, कि परमात्मा मेरो छोरीलाई यहाँ ल्याउनुहोस्, परमात्मा तपाईँसित मैले मागेको छु भनेर परमात्मासित मागेर मैले सम्मान उठाएर पोखरामा लगेर दिएको थिएँ म्याम हजुरलाई। र मैले त्यो सम्मान बुझाएको 4-5 महिनापछि छोरीले यो भत्केको पुलभन्दा माथि जग्गा किनेको थिएँ। परमात्माले दिनुभएको मागेको वचन पुरा भएको थियो। र परमात्मा पितासित मागेका थिएँ, 9 महिनाको मियाद राखेको थियो पास गर्नलाई चाहिँ। र ईश्वरसित मैले मागिरहेको थिएँ, सर म्याम उहाँबाट आउनु भएको बेला नि सम्मान बुझाउँथेँ, त्यो जग्गा किन पास भएन पिता भन्दा भन्दै। र मेरो छोराको बिहे गरेर घरमा मैले बस्ने घर भनेर मैले बनाएको थिएँ, 60-64 लाख डुबेको थियो। केही गर्दा पनि परमात्मा अब यही घरमा बसिरहेँ भने त भैँचालो आयो भने पनि यो घर लडाउँछ, केले पन्छाउने भनेर त्यो घर बेचेर अर्को घर बनाएको थियौँ। त्यो घरमा बुहारी बिहे गऱ्यौँ, बुहारी आएपछि बुहारीले यो ठाउँ भनेर चिनाह, यहीँ जा तँलाई ठिक हुन्छ भनेको थियो। पछि भएपछि मम्मीको व्यथा मलाई सरचरे, म मम्मीहरूसित बस्दिनँ भन्ने त्यही बुहारीको आत्मैबाट आयो र दुष्ट बोल्यो। र मैले ठिकै छ, अरू जस्तो आमाहरू भएको भए त 60-64 लाख डुबेको थियो त तिमीहरू पाखा लाओ भन्थ्यौँ होला, ठिकै छ तिमीहरू नबस्ने भए, तिमीहरूलाई सर्ने भए म अर्को अन्त बस्छु भनेर मैले मागेको थिएँ। र म ठुलो छोरो हाटामा गएको थिएँ र परमेश्वर एकदम तिमीहरू यही घरमा बस भनेर छोडेको थिएँ। र त्यो छोराले त्यो घर पनि बेचेको थियो, त्यो घर पनि बेच्यो, त्यो जग्गा पनि घर नै बेच्यो, पास हुँदैन, जग्गा पनि छोरीको जग्गा पनि किनेको छ, पास हुँदैन, कुनै पनि पास नभएपछि पिता यो के हुन लागेको छ त परमात्मा भनेर मैले म्याम हजुर पोखराबाट आउनु भएको बेलामा मैले सामान बुझाएको थिएँ र म्यामले भइसक्यो भन्नुभएको थियो। र म यस्तो परमात्माको योजना हुँदो रहेछ कि त्यो घरमा मैले बाबु नानीलाई मैले छोडेर, बुहारीलाई र छोरालाई छोडेर म अर्को घरमा जाँदा मैले के भनेर रुवाएको थिएँ भने म बस्ने घर भनेर मैले बनाएको थिएँ, मैले बस्न पाइनँ भनेर मैले छतमा गएर, मुन्याडा छतमा गएर एक महिनासम्म घर मलाई आशिक दे है, मलाई शराब नदे है घर, मैले बस्न पाइनँ, मेरो व्यथा सर्छ रे र म यहाँ बस्न पाइनँ, म छोडेर जाँदैछु भनेर मैले रुवाएको थिएँ, एक महिनासम्म रुवाएको थिएँ। र यो घर पनि बेचेको छ, पास हुँदैन, जग्गा पनि किनेको छ, पास हुँदैन। म्याम हजुरलाई मैले बुझाएको थिएँ यो जग्गा नि पास हुँदैन, घर पनि पास हुँदैन, दुइटै होस् भनेर म्याम हजुर मैले यो गवाई मैले यो उठाएको छु, हजुरले यो सम्मान मैले हजुरलाई बुझाएको छु भन्दा भइसक्यो भन्नुभएको थियो। र एउटै पनि पास हुँदैन, घर पास हुँदैन, घर छोडेर आउने बेला भएको छ, बान्यटारमा गएर जुटेको थिएँ, 60-64 लाख डुबेको छ। र परमात्मा पिता भन्न पनि कसरी भनौँ भने जस्तो लाग्छ। म कपन गएको थिएँ, मलाई घरबाट निस्केर हिँड्ने बेला भएको थियो, शैतान आत्मा बोल्यो र परमात्मा यो शैतान आत्मा कस्तो बोल्दो रहेछ भने म कपन जाँदाखेरि मलाई छोप्यो, छोपेपछि यता घरको टेन्सन परिरहेको थियो, मलाई छोपेपछि म्याम हजुरले मेरो शाखाको इज्जत गयो भनेर बोल्नुभयो। हे ईश्वर तपाईलाई धन्यवाद भनी, पिता तपाईलाई धन्यवाद भनेर मागी। मलाई उसले अनु गुरुङले र बेदरमान छन्तेल म्यामले मलाई ल्याएर मुखमा पानी हाल्नुभयो। उता घरमा व्यथा सर्छ भनेको छ, उता म्याम हजुरले शाखाको इज्जत गयो भनेर बोलिदिनु भयो। त्यहाँबाट मलाई कति टेन्सन पर्यो, कति टेन्सन पर्यो, घर बिक्री पनि हुँदैन, अहिले जग्गा पनि पास हुँदैन। गर्दा गर्दै अहिले यो किन पास नभए होला भन्दा यो घर मेरो छोरीले लिनु रहेछ र छोरीले मामु त यो घरमा बस्न नपाउने भइस् भनेर रुवाएको थिइस्, तँलाई मैले यो दाईको घर म किनिदिन्छु, तपाईँ आएर बसे नि बस्नुहोस्, नबसे नि नबस्नुहोस्, तपाईँलाई मैले यो घर किन्ने भनेर परमेश्वर पिता बोल्नुभयो। परमात्मा पिता धन्यवाद पिता, यो जे हुनु छ राम्रो छ, जग्गा किनिँदैन किन्दैन, घर पास पनि हुँदैन, के कारणले भएन होला त भन्दाखेरि यो आफ्नैमा आउनु रहेछ र परमात्माले मलाई त्यही घरमा गएर तँ बस भनेर, त्यस्तो परिवार त छैन, तर पनि छोरीले आफ्नैमा त्यो घर कसैलाई पनि दिन परेन। म रुवाएको थिएँ, मेरो आँसु परमात्माले पुछिदिनु भयो पिता, यसमा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जे मागेको थिएँ त्यो पुरा भयो पिता, दुईटा छोरा दुईपट्टि छोरी माझमा राखिदिनु भयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म भोलि जाँदैछु, पर्सि शनिबार म जाँदैछु त्यही छोरी आठामा, छोरीको यो कामकाज जम्मै मिलाएर परमात्माले घुम्न आइज भनेर बोलाउनु भयो र पिताले बोलाएको पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाईले मनुष्यमा असम्भव छ, पितामा सम्भव छ। 9 महिना 11 महिना घर पास हुँदैन, 9 महिना जग्गा पास नभएर पनि म रुवाएको थिएँ, त्यो छतमा बसेर रुवाएको थिएँ, मलाई आशिक दिए घर भनेर, त्यो घरै म तँलाई नै दिन्छु भनेर मेरै नाममा छ त्यो घर, परमात्माले त्यो घर आफैलाई दिलाइदिनु भयो पिता, यसमा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। मेरो गवाईले समय लिन्न भनेको थिएँ, भन्दै जाँदा समय भयो। परमात्मा पिता धन्यवाद गर्छु। त्यो मैले सबैलाई कसैलाई त्यो बोलेको पनि दुष्ट आएर बोल्ने रहेछ र त्यो वचन आएको थियो। सबैलाई यही शैतानले चलाइरहनेलाई अनेक थोक घातक दिँदो रहेछ, अनेक थोक बोल्न आउँदो रहेछ, झुट्टा नराम्रा कुराहरू बोल्न आउँदो रहेछ। पिता आज तपाईँले सबै हटाएर आनन्द जीवन दिनुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाममा। मेरा गवाईले सबैजनालाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई हो। परमात्मा असम्भवमा सम्भव हो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
पिता एकदम महान हुनुहुन्छ, शक्तिका पिता हुनुहुन्छ र शिरमाथि लगेर तालीले जोरदारले ताली बजाउँछु परमेश्वर पिताका लागि। परमेश्वर पिता अनगिन्ती धन्यवाद गर्छु र प्रभु येशू मसीहको नाउँमा र पोखरामा रहनुहुने प्रकाश सर सुशीला म्यामको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै मैती शाखामा रहनुहुने राजु अधिकारी सर, हेमा म्याम हजुरलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। र कल्पना म्याम, राजु अधिकारी सर, राजु श्रेष्ठ सरलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। भुलचुकमा क्षमा पाउँ, बोल्न जानेको छुइनँ, भर्खर भर्खर सुरु हुँदैछ है। परमेश्वर पिताले पनि भुलचुकमा माफ गरिसक्नु भएको छ। र यहाँ जुन जुन शाखाबाट जुट्नुहुने सर म्याम, सरजी म्यामजी, लिडर म्यामहरू, सम्पूर्ण सर म्यामहरूलाई पनि मेरो तर्फबाट नम्र नमस्कार गर्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दाखेरि चाहिँ म धेरै पीडित थिएँ, म धेरै दलदलमा फसेको थिएँ। योभन्दा 2 वर्ष अगाडि म कहाँ जाने, के गर्ने, म कहाँ गएर शान्ति पाउने, म कहाँ गएर उद्धार हुन्छु, हे ईश्वर भन्न चाहिँ मलाई पहिल्यैदेखि ईश्वरकै नाम आउँथ्यो है। मैले 13 वर्षसम्म देवीको ढ्याङ्ग्रो चलाएँ, मैले ढ्याङ्ग्रो ठोकेर हिँडेँ, कति जामा पोखरी लगेँ मैले, कति भाले पाठी लगेँ, कति परेवा लगेँ। मैले राम्रोले भने त सबैजनाले सुन्नुभएको होला है। त्यहाँ गएर मैले केही उद्धार पाइनँ, जति लगेर भाले पाठी परेवा चढाएर आयो। मेरो घर परिवारमा बेलुका आउँदाखेरि त्यस्तै आन्दोलन हुने, त्यस्तै मलाई बिमारले उहाँ पुगेर आएको छैन, म बिमारले घरमा त्यस ओछ्यान लाएर सुत्ने भनेर म एउटा कार्पेटसम्म भेटे पनि सुत्ने अवस्थामा थिएँ। र त्यसलाई पनि मैले अहिले अब निम्त्याउँदै गएँ। र मलाई कहीँ गए पनि मेरो बिमार उपचार कहीँ उपचार हुन सकेको थिएन। पछि लास्टमा गएर परमेश्वर पिता चिनी, तर मेरो आफ्नै कारणले मेरो जेठानी दिदीलाई मलाई सुसमाचार सुनाउने मेरो काँडाघारीमा हुनुहुन्छ, देवी म्यामको कोठाको छेउमै हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस्। र मलाई साथमा साथ आँट दिने, मलाई भरोसा गर्ने मेरो बिन्दा म्यामलाई पनि मेरो नम्र नमस्कार छ। र परमेश्वर पिता एकदम भलाचङ्ग पार्नुहुन्छ, नपाउने केही रहेनछ परमेश्वरसँग, तर अलि ढिलो चिन्नेछ। दुई दुईचोटिको अपरेसन गर्दा पनि परमेश्वर पितालाई हामीले चिन्न सकेका रहेनछौँ। परमेश्वर पिता चिनिसकेपछि भनेको मलाई क्यान्सरको ट्याग लगाइदिएको थियो डाक्टरले, मेरो घाँटीमा तपाईँको क्यान्सर भइसकेको छ लीलाजी, तपाईँको त क्यान्सरको रिपोर्ट आइसक्यो भन्नुभएको थियो। तर परमेश्वरद्वारा मेरो क्यान्सर मसीमा हट गराइदिनु भयो। पहिलो अपरेसनमा त्यसरी दिएको थियो, दोस्रो अपरेसनमा मेरो हप्ता दिनकै बिचमा फेरि तपाईँलाई त क्यान्सर अर्कोपट्टि पनि छ लीलाजी, अपरेसन गर्नुपर्छ भनेर हप्ता दिनमै मेरो फेरि क्यान्सरको अपरेसन गर्न पर्यो। मेरो यो गलन्थी नै झिकेर फाल्नु पर्यो। पहिल्यै मैले परमेश्वर चिन्न पाएको भएदेखि यतिसम्म हुने रहन्छ। र अहिले अब मेरो पछिल्लो अपरेसनमा परमात्मा पिता तपाईँ हुनुहुन्छ, तपाईँको साथमा तपाईँकी छोरी छ, तपाईँको शक्ति प्रदान गरिदिनुहोस् पिता, तपाईँले यो रोगलाई त मसीमा हट गराइदिनुहोस्, कत्रा कत्रा रोग त निको पार्नुभयो भनेर मैले पनि सुशीला म्यामको, मैले यस्तो महिमामा जुटेको थिइनँ, मैले सुशीला म्यामको युट्युबमा हेरेर मैले सर्च गरेर हेरिरहेको थिएँ। त्यसपछिदेखि मलाई अलिअलि अलिअलि गर्दै मेरो जिउ चङ्गा हुँदै गयो, मलाई सुत्न मन हराउँदै गयो। जब तक व्यापार हुने बेला भयो मलाई बिमारले छुन्थ्यो, तर त्यो सबै छुने त दुष्ट शैतान रहेछ नि त, दुष्ट शैतानले ट्याग लगाएको रहेछ। त्यसपछि फेरि मेरो अपरेसन गरिसकेपछि हप्ता दिनमा अपरेसन गर्नुपर्छ भन्नुभयो डाक्टरले। र डाक्टरले त्यसो भनिसकेपछि फेरि तपाईँको बोली आउँदैन लीलाजी, दुई दुईचोटिको अपरेसन छ, जे पनि हुनसक्छ, तपाईँको 3जना परिवारले तपाईँको साइन गर्नुपर्छ भन्नुभएको थियो। अनि 3जना हुन्छ डाक्टर साहब, परमेश्वर पिता त मेरो साथमा हुनुहुन्छ नि है भनेर मैले मनमनै गरेको थिएँ क्या, मनमनै परमेश्वर पिता तपाईँले त तपाईँको छोरीको बोली त एकदम भलो र चङ्ग, एकदम चङ्गाइ गरेर ल्याउनुपर्छ पिता, होस आउने साथै एकदम चङ्गाइ गरेर ल्याउनुपर्छ, तपाईँको सन्तान हो, तपाईँको महिमामा सदा सदा जुट्नेछु परमात्मा भन्दै भन्दै पसेको थिएँ। अपरेसनमा पनि सबैजना रुन लाग्नु भएको थियो, नरुनुहोस्, म त रोएको छुइनँ, मलाई पिर छैन, तपाईँहरूलाई के को पिर, नरुनुहोस् है कोही पनि, तपाईँहरू रुनुभयो भने म दुखी हुन्छु भनिकन पसेको थिएँ अपरेसनमा। र मेरो एकछिनपछि त्यो सँगैको साथीको अपरेसन गर्नु परेन, मेरो अपरेसन गर्नु पर्यो। उहाँ हामी संसारिकमा थियौँ, उहाँहरू परमेश्वरमा जुटिसक्नु भएको रहेछ। मेरो एकै दिन हस्पिटलको बेडमा भर्ना भएको मान्छे उहाँहरूको चाहिँ भोलिपल्ट 9 बजे उहाँको नि मेरो नि एकैचोटि घाँटीकै अपरेसन हो, मेरो अपरेसन भयो, उहाँको अपरेसन। मेरो यो सफा गर्न जाने बेलामा हेर्दाखेरि त उहाँ त नानी नानी तपाईँले त परमेश्वर भरोसा गर्नुहोस् न है, उहाँ परमेश्वरलाई विश्वास गर्नुहोस् न, तपाईँको त अपरेसन भयो है, बुबा हजुरको त अपरेसन भएन छ त भने मैले मेरो त उहाँ उसमा गएर कल के अरे सुशीला म्याम हुने ठाउँमा गएर प्रार्थना गरेर आएपछि त मेरो श्रीमानलाई त तपाईँको त खोइ कहाँ छ, केही भएको छैन त भन्ने योग्यको सन्तान भएर आउनुभएको छ उहाँ आमा पनि। मैले त्यहाँदेखि मलाई परमेश्वर पितालाई कहिल्यै पनि छोड्न सकेको छुइनँ। र मेरो घर परिवार, मेरो सर हजुरले पनि मलाई जाऊ तिमी जहाँ जहाँ जाने जाऊ, तिमीलाई उत्साहित होस्, घर परिवारमा सुख शान्ति हुन्छ तिमी गएपछि भन्नुभएको छ। उहाँले पनि धेरै साथ दिनुभएको छ। र पछिल्लो रिपोर्टमा मेरो बोली पनि भलाचङ्गा आएर पछिल्लो रिपोर्टमा तपाईँको त क्यान्सर छैन लीलाजी, कहाँ गयो भन्नुभयो डाक्टर साहबले। म त यति खुसी भएँ, परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता हजुर त कति महान र कति शक्ति र सामर्थ्यको हुनुहुँदो रहेछ। माग त पाउनेछौ, खोज त देख्नेछौ, ढोका ढकढका त तिम्रो लागि जतिखेर उग्रिनेछ मेरा सन्तान भन्नुभएको छ परमात्मा परमेश्वर पिताले। हो र चाहिँ हामीले पछि चिन्दै गयौँ, अहिले चिन्दै गयौँ। अहिले चिनेर पनि मेरो अपरेसन गरिसकेपछि मेरो काखी पनि फेरि यत्रो मासुको डल्ला पलाएर आयो। त्यो मासुको डल्ला पलाएर आइसकेपछि लीलाजी तपाईँको त फेरि उसमा काखी पनि मासुको डल्ला पलाएर आइसकेको छ, फेरि अपरेसन गर्नुपर्छ भन्ने डाक्टरको मुखद्वारा भयो। त्यसपछि मेरो जेठाजुले पर काँडाघारी देवी म्यामसँग फोन नम्बरमा आइकन उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस्, देवी म्यामको घर परिवारमा पनि। र मलाई एकदम फोनमै चङ्गाइ गरिदिने चक्रबहादुर अधिकारी सर क्षेत्रफल शाखामा हुनुहुन्छ, उहाँको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। र उहाँले पनि मलाई बेला बेला सहायता गर्नुभयो। पछि परमेश्वर पितालाई साँचो मनले चिनिसकेपछि मैले उहाँहरूलाई पनि चिने र उहाँहरूको पनि सहायता पाएँ, उहाँहरूको पनि चङ्गाइ पाएँ मैले। र मलाई गराई चङ्गाइ गरिदिने गोमा म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस्। र मलाई अपरेसनको बेलामा पनि मलाई एकदम चङ्गाइ गरेर भला र चङ्गा राख्ने सम्झना म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र परमेश्वर पिता शक्तिका हुनुहुँदो रहेछ। त्यसपछि काँडाघारीमा गएर हामीले 12 सटर हुने ठाउँमा गएर यो एकजना म्यामले, उहाँ हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस्, उहाँको नाम आएन मलाई है, उहाँले पनि मलाई चङ्गाइ गरिदिनु भयो। तपाईँको क्यान्सर स्यान्सर केही आउँदैन लीलाजी, अब एकदम भला र चङ्गा हुनुहोस्, परमेश्वरको एकदमसँगले मनमै लिनुहोस्, तन मन धन सबै हजुरलाई जिम्मा पिता भन्नुहोस् भन्नुभयो। त्यसपछि मैले त्यही बोल्दै गएँ, त्यही बोल्दै गएँ, त्यही बोल्दै गएँ, तर मलाई खासै त्यति बोल्न आउँदैन थियो है, काहीँ गएर सुनेको थिएन, काहीँ गएर बुझेको थिइनँ र म आफ्नै व्यापारमा व्यवसायमा भिजिरहेको थिएँ। र अहिले मलाई व्यापार व्यवसाय भन्दा नि मेरो परमेश्वर ठुलो लाग्छ। मैले परमेश्वरकै आशिष पाएँ भने मेरो बालबच्चाहरूलाई पनि एकदम रक्षा र सुरक्षामा राख्नुहुँदो रहेछ। मेरो बालबच्चाहरू पनि पहिला कति ज्ञानी थिए, त्योभन्दा पछि कति दुष्ट शैतानले ट्याग लाउँदै गयो, म जे पनि गर्छु भन्ने भए। अहिले परमेश्वरसँग ग्रहण गरेर परमेश्वरको सत्य वचन खाइसकेपछि मेरा बच्चाहरू पनि अब म जागिर खान्छु, म व्यापार व्यवसाय गर्छु, म जागिरमा जान्छु भन्ने जागिरको सिलसिलामा मेरो बच्चाहरूलाई पनि परमेश्वर पिताले हिँडाउनु भएको छ। परमेश्वर पितालाई यसको लागि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा एकदम निको हुनुहुन्छ। र त्यसपछि मेरो पाठेघरमा फेरि मासु पलाएको छ, त्यो मासु पलाएको छ, फेरि अपरेसन गर्नुपर्छ लीलाजी, तपाईँको सन्तान कति छन् भन्नुभएको थियो डाक्टर साहबले। तर परमेश्वरको मुखद्वारबाट केही पनि छैन, रक्त मसीमा हट भइसक्यो भन्नुभएको थियो। र मैले त्यो प्रार्थना गरेर आइसकेपछि बेलुका त मेरो यो कपडा लाउन नहुने भएको, यो काखी पनि बेलुका आउँदाखेरि त मेरो जेठाजुले ट्याक्सीमा हालेर ल्याउनु भयो। म हिँड्न सक्दैन थिएँ, दुई दुईचोटिको अपरेसनमा म पीडित भइसकेको थिएँ, म बोल्न सक्दैन थिएँ, म उठे बस्न सक्दैन थिएँ, बसे उठ्न सक्दैन थिएँ, उठाउनु सुताउनु पर्थ्यो मलाई। त्यति गरेर प्रार्थना गरेर आइसकेपछि मेरो त एकदम निको बनाएर परमेश्वर पिताले केही पनि छैन तपाईँको त लीलाजी भन्ने भोलिपल्ट हस्पिटलमा जाँदाखेरि त केही रहेनछ। परमेश्वर पिता एकदम महान हुनुहुँदो रहेछ। र हिजोको दिनमा आएर जचाउँदा पनि मलाई अब तपाईँको कतै रिपोर्टमा रगततिर क्यान्सर फैलिएको छ कि लीलाजी, एकचोटि रगतमा हेर्नुपर्छ भन्नुभएको थियो डाक्टर साहबले केएमसी हस्पिटलमा। अनि उहाँ गामामा जान पर्थ्यो, तपाईँलाई त अब क्यान्सर धेरै नै छ लीलाजी, अब तपाईँको त 50 दिनमा 50,000को थेरापी गर्नुपर्छ भन्नुभएको थियो। तर परमेश्वरको मुखद्वारबाट त्यो थेरापी पनि मसीमा हट गराएर मलाई भलो र चङ्गा राखिदिनु भयो। मलाई थेरापी पनि गर्नु परेन र सेकाउनु पनि परेन, मलाई किमो नि लाउनु परेन, मलाई क्यान्सरको एक चक्की दबाई पनि नखाने योग्यको छोरी बनाउनु भयो परमेश्वर पिताले। एकदम रक्षा र सुरक्षा राख्नु हुने रहेछ। परमात्मा बल्ल चिन्दैछु म, अझै पनि साँचो मनले मैले धेरै प्रार्थना गरिरहेको छु। परमात्मा हजुरलाई सुत्ने बेला नि सम्झिन्छु, उठ्ने बेला नि सम्झिन्छु, खाना खाने बेला नि सम्झिन्छु म। परमात्मा पिता मेरा सन्तान, मेरा यो हजुरका पवित्र सन्तानलाई त एकदम भला र चङ्गा राख्नुहोस् है पिता भनेर मैले जतिखेर माग्छु। म हस्पिटल जाने बेलामा पनि अहिले हिजो आएर जचाउँदाखेरि त तपाईँको क्यान्सर त छैन लीलाजी, अब त केही गर्नु पर्दैन भन्नुभयो। र मलाई पाठेघरको पानी झिकेर लानुपर्छ भन्नुभएको थियो। पाठेघरमा पनि मेरो 2 सेन्टिमिटरको मासु पलाएको थियो, त्यो मासु पनि अहिले त 1 सेन्टिमिटर पुग्यो, तपाईँको केही गर्नु पर्दैन भन्नुभयो हिजोको दिनमा, आजभन्दा हिजो है हजुरहरू। तर विश्वास गर्यो भने सबै कुरा हुने रहेछ, नहुने केही रहेनछ। परमेश्वर पितालाई हामीले धेरै ढिलो चिनेछौँ। अब अहिले त मैले आफ्नै घरमा महिमा राखेर चलाएको छु है। हामी 2-3 जना, मेरो बिन्दा म्याम र बिन्दा म्यामको छोरी, म 3 जना भएर महिमा चलाइरहेका थियौँ। जाने नजाने त्यही सुशीला म्यामको भजन बडै उत्साहित भएर हामी उहाँकै गवाई वचन सुनेर हामी उत्साहित भइरहेका थियौँ। अहिले त हामीले वचन बुकहरू भजनहरू लगेर हामीले आफैले चलाइरहेका छौँ। हामी 3 जना थियौँ, अहिले त हामी 32 जना भएका छौँ। परमेश्वर पिताले 2 महिनामा 32 जना बनाउनु भएको छ र परमेश्वर पिता शक्तिका हुनुहुन्छ र अर्को हप्तासम्म त परमेश्वर पिताले 40 जना पुर्याइसक्नु भएको छ भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। तर परमेश्वरसँग माग्दाखेरि जे कुरा नि पाइने रहेछ, अहिले छिनको छिनमै हुने रहेछ। हामीले धामी झाँक्री, मेरो घरमा कहिले पनि झाँक्री टुट्दैन थियो। आज अभिषेक हुन्छ, भोलि उस्तै हुन्छ, पर्सि अभिषेक हुन्छ, भोलि उस्तै हुन्छ। जतिखेर भन्न पर्ने, लाज पचाएर भन्न पर्ने, जतिखेर मलाई मिनिस भयो त्यतिखेर मलाई काम छुट्ने, जतिखेर मिनिस भयो मलाई त्यही बेलामा चाहिँ अनि मलाई काम छुटेर छोपे जस्तो भएर म त्यत्तिकै भगी ढल्ने हुन्थेँ, मलाई खल खल पसिना आउँथ्यो। अहिले त मलाई जस्तै मिनिस होस् जेसुकै होस् मलाई केही हुन्न, मलाई एकदम भला र चङ्गा ईश्वर परमात्माले राख्नुभएको छ। गुरु येशू मसीहको सन्तान हो म। यो रोग जतिलाई त गुरु येशू मसीहको रगतले धोइसक्नु भएको छ। मेरो पाप जति भएका सन्तानहरूलाई एकदम रक्षा र सुरक्षा राखेर जहाँ जहाँ गए पनि गाडीको साधनमा हिँडे पनि एकदम रक्षा सुरक्षा राखिसक्नु भएको छ। कसैलाई केही हुँदैन। परमेश्वरका सन्तान भएर मेरो जेठान दिदीको छोरी अस्ति गाडीमा परे है, कति मान्छेलाई उपचार गर्नु पर्यो। मेरो जेठान दिदीको छोरीलाई हात गोरामा कहीँ चोटपटक केही लागेन छ, बाहिरी चोट मात्रै लागेछ। अब सबैजनाले भन्नुभएको थियो है, अब के के न भयो, के के न भयो, अब के भइसक्यो भने। परमेश्वर पिता उहाँ छेतार्पा चक्रबहादुर सरलाई फोन गऱ्यौँ, सर हजुर फोन के अरे चङ्गाइ गरिदिनुहोस्, प्रार्थना गरिराख्नुहोस्, उहाँ छोरी गाडीमा एक्सिडेन्ट परिरह्यो भनेर हामीले फोन गरिराख्यौँ। हामीले पनि प्रार्थना गरिराख्यौँ, प्रार्थना गरिराख्यौँ, अन्य भाषा बोलिराख्यौँ। त्यति गर्दाखेरि त हाम्रो नानीलाई त केही छैन, तपाईँको छोरीलाई त केही भएको छैन भन्नुभयो डाक्टर। डाक्टरको मुखद्वारा होइन, परमेश्वरको मुखद्वारा बोल्नुभएको थियो र केही भएको रहन्छ। हाम्रो नानी पनि एकदम भलाचङ्ग भई। मेरो छोरा दसैँको के अरे नवमीको दिन बाहिर निस्केर हिँड्यो है, त्यो दुष्ट शैतानले लगेको त अनि कहिल्यै बाहिर निस्केर नहिँड्ने। मेरो बच्चा काठमाडौँबाट अघिल्लो दिन गएको, भोलिपल्ट भिनाजुले स्कुटर लिएर आउनुभएछ। स्कुटर लिएर आएपछि म जहिले मागेर मेरो बच्चाहरू कहीँ हिँड्ने बेला म माग्ने गरेको थिएँ। परमेश्वर पिता तपाईँका सन्तान हुन्, तपाईँले डोर्याउनुहोस्, पाइला पाइलामा डोर्याउनुहोस्, स्वर्गीय दूत खडा राखिदिनुहोस् है पिता भनेर माग्थेँ। त्यो दिन मेरो बाबु कतिखेर निस्केर बाहिर हिँड्यो मैले थाहै पाइनँ, पत्तै पाइनँ। अनि मेरो बाबु त अलि तल गएर नाम्दुबाट अलि तल झरेपछि मेरो बाबु 7 पल्टाङ खेलेछ स्कुटीबाटै। र पनि त्यति गर्दा नि मेरो छोरालाई शक्ति र सामर्थ्य पारेर हात गोडा नि केही भाँचेन छ, बरु स्कुटी कति नाश भछ, कति नाश भछ। मेरो बाबुलाई हात गोडा केही भन छ, करङ कहीँ केही भन छ, बाहिरी छाला मात्रै अलिअलि खोसरेछ। परमेश्वर पितासँग मागेको थिएँ र पो त्यतिसम्म शक्ति र सामर्थ्यको भला चङ्ग पारेर ल्याउनु भएको थियो। परमेश्वरसँग त एकदम लकी भएर तन मन धन परमेश्वरलाई नै जिम्मा लगायो भने जे पनि हुने रहेछ हजुरहरू। तर हामीले नचिनेर मात्रै रहेछ, चिन्न सक्यौँ भने हामी पवित्र सन्तान परमेश्वरका हुने रहेछौँ। हामीलाई जे पनि हुने रहेछ, हामीलाई धन सम्पत्तिको कमजोर छ भने नि हुने रहेछ, हामीलाई दुख बिमार छ भने नि हुने रहेछ। अहिले हाम्रो एकजना गोमा घिमिरे भन्ने हुनुहुन्छ, हाम्रो शाखामा जुट्नु भएको छ है। उहाँलाई 4 स्टेप क्यान्सर पुग्यो भनेर अहिले भक्तपुरमा हुनुहुन्छ, उहाँ भक्तपुरमा हुनुहुन्छ। अनि मेरो नाम चाहिँ उतातिर अब ज्ञानु भन्दा चिन्नुहुन्छ है। मेरो त्यो उसमा नागरिकतामा लीला कार्की हुनाले गर्दाखेरि मलाई सबैजनाले लीला कार्की, फेसबुक जतिले सबैले लीला कार्की भनेर चिन्नुहुन्छ। मेरो गाउँमा चाहिँ ज्ञानु भन्दा मलाई सबैजनाले चिन्नुहुन्छ है। ज्ञानु म्याडम, ज्ञानु म्याडम आज पनि तपाईँ जानुहुन्छ अरे महिमामा, मलाई चङ्गाइ गरिदिन लगाइदिनु, राजु अधिकारी सरलाई चङ्गाइ गर्न लगाइदिनु, कल्पना म्यामलाई चङ्गाइ गर्न लगाइदिनु भन्नुहुन्छ है। अब म उहाँहरूसँग त्यो म्यासेन्जरमा बेलुका बेलुका अनलाइन बस्छु, त्यसले गर्दाखेरि उहाँहरूले सुन्नुहुन्छ। अनि सुनिसकेपछि उहाँहरूलाई चङ्गाइ गर्दा लगाइदिनु भन्नुभयो। तर उहाँले धेरै विश्वास गर्नुभएछ, किमो बेला बेलामा लाउनुपर्छ भने किमो 12वटा किमो लाउने, 3टा किमोमा सकिने भयो उहाँको पनि। 3टा किमोमा निको भइसक्यो। उहाँ त मोटाउनु भएको छ, अहिले त मोटाउनु भएको छ, त्यसरी विश्वास लिनु भएको छ। उहाँको परिवार, उहाँको श्रीमान पनि जुट्नुहुन्छ, हामीसँगै जुटिराख्नु भएको छ। उहाँले आदर सम्मान छुट्याउनुहुन्छ, उहाँले आदर सम्मान छुट्याएको हामी ल्याएर बुझाउँछौँ। उहाँले बेला बेलामा आदर सम्मान ल्याएर यस्तो नहोस्, मेरो क्यान्सर निको होस् भनेर आदर सम्मान गर्नुभएको छ। उहाँले दिनुभएको थियो, हिजो बिहानै ल्याएर, अस्ति 6 गते बिहान ल्याएर बुझाउनु भएको थियो। त्यही भएर हामीले सबैजनालाई उत्साहित गराउँछौँ। हामीले नजाने नि जाने नि परमात्मा क्षमा गर्नुहोस् भनिकन हामीले माग्नुपर्ने रहेछ, मागेपछि पाइने रहेछ है, नपाइने केही कुरा रहन्छ। तर मलाई धेरै बोल्न चाहिँ आउँदैन है हजुरहरू, म पहिलोचोटि हो, धेरै बोल्दिनँ, धेरै बोल्न आउँदैन। र पनि परमेश्वरको मुखद्वारा आज मैले बोलेँ, मलाई बोल्ने समय दिनुभयो। र यहाँ सम्पूर्ण सर म्यामहरूलाई पनि शिर झुकाइकन नम्र नमस्कार गर्न चाहन्छु। र नहुने केही कुरा नि रहन्छ, अर्कोचोटि आउँदाखेरि मेरो सन्तान तिमीलाई त केही रोग छैन भन्ने डाक्टरको मुखद्वारबाटै परमेश्वर बोल्नुहुन्छ। अब मलाई 6 महिनामा बोलाएको छ। अहिले मेरो थाइरोइड, तपाईँको थाइरोइडले काम गरेको छैन भनेको थियो। थाइरोइडको औषधि मलाई 100 mg को चलाएको थियो। तपाईँको गलान्थी नै काटेर फालेको थियो। तपाईँको रियाल आउँदैन, गाह्रो हुन्छ, बोल्न गाह्रो हुन्छ, मुख सुक्छ भनेको थियो। अहिले त मलाई त्यो थाइरोइडको औषधि पनि 100 mg 75 mg मा घटाउनु भयो डाक्टर साहबले। तपाईँको थाइरोइड त एकदम ठिक छ, भलो र चङ्गा भइसक्यो भन्नुभयो। डाक्टर साहबको मुखद्वारा होइन है, परमेश्वर पिताको मुखद्वारा हो यो चाहिँ बोलेको। परमेश्वर पिताको दबाई खाएको छ हामीले, त्यस गर्दाखेरि परमेश्वर पिताले एकदम भलो र चङ्गा पार्नु भएको छ। र हरि सरलाई पनि नमस्कार है। हरि सर मेरो त दाजुभाइ हुनुहुन्छ र पनि नम्र नमस्कार गर्न चाहन्छु। यतिखेरदेखि मैले हजुरलाई र परमेश्वर पिता एकदम भला र चङ्गा पार्नुहुन्छ। र मेरो एकजना मेरै शाखामा हुनुहुन्छ, मेरो भाउजू पर्छ है, उहाँलाई हस्पिटलबाट माया मारेर पठाएको थियो, आँखो सुन्नेर यत्रो भएको थियो। अनि उहाँको मुटुले नि काम नगर्ने, मृगौलाले नि काम नगर्ने, अब तपाईँको बिरामीलाई हुँदैन, घर लिएर जानुहोस्, यहाँ हुँदैन भनेर एम्बुलेन्समा घर लगेर बोकेर घरभित्र उतारेको मान्छे परमेश्वरसँग जुटेपछि अहिले मेलामा काममा हिँड्नुहुन्छ, काम गर्न हिँड्नु योग्यको सन्तान बनाउनु भएको छ परमात्मा पिताले। कति शक्ति र सामर्थ्यको हुनुहुन्छ परमात्मा पिता त एकदम लकी हुनुहुन्छ। दिमाग बिग्रेकालाई, पागलपनलाई एकदम रक्षा र सुरक्षामा कुलतबाट फस्न दिनुहुने रहन्छ परमेश्वर पिताले। एकदम महानको सन्तान बनाउनु हुने रहेछ परमात्मा। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिता यति बोल्न, परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अब परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र सबैलाई नमस्कार गर्छु, नम्र नमस्कार गर्छु। र म यति नै बोलेँ, अब नम्र नमस्कार गर्दै म बिदा हुन चाहन्छु। हस् त नमस्कार।
प्रथम सर्वशक्तिमान परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र त्यसै गरी हामी सबैको अग्रज अगुवा हुनुहुन्छ हैन, हाम्रो आत्माको माता पिता हुनुहुन्छ, पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारलाई शिर झुकाएर नम्र नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरी पोखरासम्म गएर यसै मैपी शाखासम्म आफूले मात्र उद्धार पाएर हुँदैन, मैले पनि अरूलाई उद्धार गर्नुपर्छ भनेर पोखराबाट सत्यताको दियो ल्याएर यसै मैपी शाखामा पनि सत्यताको दियो ल्याएर बाल्नुहुने हाम्रो चारैजना अग्रज अगुवा हुनुहुन्छ। राजु श्रेष्ठ सर हजुर, हेमा लामा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना अधिकारी म्याम हजुरको समस्त परिवारलाई शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरी यसै मैपी शाखाबाट हैन आएर मैले मात्रै उद्धार पाएर हुँदैन, मैले पनि अरूको उद्धार, म जस्तै दलदलमा परेकाहरूलाई मैले पनि उद्धार गर्नुपर्छ भनेर हैन नुवाकोट त्रिशुली हैन नुवाकोट विदुर नगरपालिका वार्ड नम्बर 9 प्लास्टर चोकमा पनि सत्यताको दियो ल्याएर बाल्नुहुने, लगेर बाल्नुहुने हामी सबैको अग्रज अगुवा हुनुहुन्छ देवकुमारी म्याम हजुर, अर्जुन सर हजुरको समस्त परिवारलाई शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। र त्यसै गरी हैन यसै शाखामा ओल्लो छेउदेखि पल्लो छेउसम्म रहेर परमेश्वर पिताको महिमामा साथमा साथ दिनुहुने लिडर म्याम सर हजुरलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरी वाद्यवादनमा रहनुहुने सर हजुर हैन, टेबलमा रहनु सर हजुर, गेटमा बसेर हैन गेटमा रहनुहुने सर हजुर, म्याम हजुर सम्पूर्णमा पनि शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरी आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरी मैले ग्रहण पाएँ अनिता म्याम हजुरको हातद्वारा, चङ्गाइ पाएँ सुमन सर हजुरको हातद्वारा हैन, उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र मलाई शुभको समाचार सुनाउनु भयो मेरो श्रीमान हजुरले, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। हैन मैले पनि हिजोको दिनमा ईश्वर नचिन्दा म धेरै दलदलमा परेको थिएँ, धेरै हिलेधापमा दुष्ट शैतानले पारेको थियो हैन। मैले ईश्वर नचिन्दा म 17-18 वर्षसम्म छोप्ने काम्ने समस्याबाट एकदम दुःखमा कष्टमा परेको थिएँ र मैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यसै दिनदेखिबाट मलाई 17-18 वर्षसम्म छोप्ने काम्ने समस्या परमेश्वर पिताले यसो मसीमा हटाएर भलाचङ्गा राख्नु भएको छ हैन। परमात्मालाई धन्यवाद यसो मसीको नाउँमा। र त्यसै गरी शरीर एउटा थियो भने समस्या अनगिन्ती थियो, टाउको दुख्ने समस्या मलाई नै थियो, पाठेघरको समस्या मलाई नै थियो हैन, कोखा दुख्ने समस्या मलाई नै थियो, नाकबाट पानी बग्ने समस्या मलाई नै थियो। त्यो सम्पूर्ण समस्या परमेश्वर पिताले यसो मसीमा हटाएर भलासँग राख्नु भएको छ। परमात्मालाई धन्यवाद यसो मसीको नाउँमा। र बीचमा समस्या ल्याएको थियो भन्दा 2 वर्ष अगाडि हैन पाठेघरमा मासु पलाउने पानीको फोका जमेर 2टा अपरेसन गर्नुपर्छ भनेर मलाई त्रिशुली हस्पिटलबाट थापाथली हस्पिटलमा त्यसरी पठाएको थियो भने म कुनै हस्पिटल नगइकन यसै शाखामा आएर त्यो गेट छेउको कुनामा बसेर होइन, एकदम बुधबारको दिनमै आएको थिएँ। परमात्मा परमेश्वर पिता, म त हजुरको छोरी, मैले हजुरलाई चिनेको छु, मैले हजुरलाई जानेको छु। मलाई त डाक्टरले यसरी अपरेसनको लागि पठाउनु भएको छ, म कुनै हस्पिटल नगइकन, संसारको हस्पिटल नगइकन म स्वर्गको हस्पिटलमा उपचार गर्न आएको छु पिता। मलाई त के गर्नुपर्छ हजुर जान्नुहुन्छ, मलाई तयारी हजुरले गर्नुहोस् भनेर मैले त्यसरी मागेको थिएँ त होइन। 3 घन्टाको महिमा गर्दा गर्दा मलाई त्यो समस्या अपरेसन गर्नुपर्छ भन्ने समस्या त परमेश्वर पिताले स्वर्गको हस्पिटलमा अपरेसन गरेर दबाई उपचार गरेर भलासँग राख्नुभयो। परमात्मा पितालाई धन्यवाद येशू मसीहको नाउँमा होइन। र एकदम महिमामा प्रार्थनामा घटी कमी भयो भने दुष्ट शैतानले हात हाल्नलाई सजिलो हुँदो रहेछ होइन। त्यसै गरी मलाई अस्ति शनिबारको दिनमा पनि एकदम दुष्ट शैतानले समस्यामा ल्याएको थियो त होइन। पहिला पहिला पेट दुख्दाखेरि मलाई पिसाब बन्द गराउँथ्यो भनेदेखि अस्ति शनिबारको दिनमा चाहिँ मलाई के भयो भनेदेखि होइन, मेन्सुरेसन पनि समयमै भएको थियो, त्यसै दिन भएको थिएँ, बिहानमा भएको थियो भने दिउँसो 12 बजे ठ्याक्क 12 बजे मलाई एकदम ब्लड बन्द गरायो दुष्ट शैतानले होइन। एकदम ब्लड बन्द गराएर एकदम घोच्ने पोल्ने एकदम दुख्ने भएर मलाई एकदम पेट सुन्ने र एकदम ठुलो भएको थियो, एकदम ढुङ्गा जस्तो साह्रो भएको थियो होइन। र एकदम त्यतिखेर सहन नसकेर मैले एकदम रुँदै रुँदै श्रीमान हजुरलाई फोन गरेको थिएँ त श्रीमान हजुरले पनि चङ्गाइदिनु भयो होइन। तर रामकोट शाखाका लिडर हुनुहुन्छ, मेरो देवर हजुर हुनुहुन्छ होइन, देवर हुनुहुन्छ नाताले बलराम सर हजुरलाई आत्तिएर फोन गर्नुभएछ, उहाँले चङ्गाउनु भयो होइन। र एकछिन यसो निको भएको थियो, फेरि पनि त्यस्तै शैतानले बनायो र एकदम आत्तिनु भयो सर हजुर, त्यति विश्वास पनि गर्नुहुन्न होइन। आत्तिनु भयो र बाबुराम सर हजुरलाई चङ्गाउनु भयो, फुटुङ शाखाका लिडर हुनुहुन्छ होइन। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। र उहाँले चङ्गाउँदा चङ्गाउँदै एकछिन एकदम शान्त भएर सुतेको थिएँ होइन। र सपनामा एकदम दुष्ट शैतानले तँलाई त म शान्तिमा बस्नै दिन्न, तँलाई त म एकदम दुःख दलदलमा पार्छु भनेर मलाई त्यस्तो सपनामा देखायो है त्यो दुष्ट शैतानले। र एकदम झल्यास बिल्दाखेरि फेरि त्यत्तिकै दुखिराखेको रहेछ। चङ्गाउँदा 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 एकदम गाह्रो भइसकेको थियो, एकदम गाह्रो भइसकेको थियो। त्यो दिन त्यो रात त्यत्तिकै रोएरै गयो होइन। र म उभिन नसक्ने, हिँड्न नसक्ने, बोल्न नसक्ने, हेर्न नसक्ने अवस्थामा दुष्ट शैतानले पुर्याएको थियो भने श्रीमान हजुरले मलाई 6 बजीको गाडी चढाएर सरासरी कतै पनि नलगिकन है हस्पिटल जाने हो त भन्नुभएको थियो। अँ म त हस्पिटल नजाने, मलाई पहिला त त्यत्रो समस्याबाट त परमेश्वरले उठाउनु भएको छ भने म यहाँ आइसकेँ, अब म हस्पिटल जान्न, म त मैपी शाखामा जाने हो भनेर मैले त्यसरी भन्दाखेरि श्रीमान हजुरले सरासरी यहाँ ल्याउनु भयो होइन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। हिँड्न नसक्ने अवस्थामा सर हजुर होइन, राजु अधिकारी सर हजुर, कल्पना अधिकारी म्याम हजुरको पासमा आएँ त उहाँहरूले मलाई देखेर अहिले देख्दाखेरि कस्तो हुन्छ होला, त्यो दिन म कस्तो भएर आएको थिएँ त उहाँहरूलाई थाहा छ होइन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। निलो एकदम निलो कालो अवस्थामा आएको थिएँ र त्यहाँनिर आएर टेबलमा बसेँ। सर हजुरले बुलुक्क हेर्नुभयो, म्याम हजुरले हेर्नुभयो, म्याम हजुर नआत्तिनुहोस् ठिक हुन्छ भन्नुभएको छ होइन। सर हजुरले पनि ठिक हुन्छ, तपाईँलाई ठिक पार्ने परमेश्वर पिता तपाईँकै पासमा हुनुहुन्छ, नआत्तिनु एकदम ठिक हुन्छ। पहिला ठिक पार्ने परमेश्वर पिताले अहिले ठिक पार्नुहुन्छ र हुन्न र ठिक पारिसक्नुभयो भनेर भन्नुभयो होइन। त्यसै वचनलाई मनमा एकदम पहिला ठिक पार्नु भएको छ भने अहिले पनि ठिक पारिसक्नुभयो परमात्मा परमेश्वर पिता भनेर एकदम अन्य भाषामा जुटेँ, एकदम प्रार्थनामा अघि बढेँ होइन। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। मनुष्यमा असम्भव, हाम्रो परमेश्वर पितामा असम्भव पनि त केही पनि छैन होइन। हरेक कुरा सम्भव गरेर देखाउनुहुन्छ। परमेश्वरलाई धन्यवाद देखाइसक्नुभयो, उठाइसक्नुभयो होइन। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, भजनले उत्साहित गराउँछ, गवाईले दबाई हुन्छ भन्ने नै होइन। यसै गरेर सर हजुरको मुखबाट परमेश्वर पिता वचन बनेर बोल्नुभयो त त्यसै वचनले आज मलाई बचाएर उच्चमा राख्नुभयो। यसै स्टेजमा आएर यसरी गवाई बोल्न सक्ने योग्यको बनाउनु भयो। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। घर परिवारमा पनि धेरै समस्या थियो। जुन दिन परमेश्वर पितामा होइन पाइला टेक्ने त्यसै दिनबाट घर परिवारमा एकदम सुख शान्ति आनन्द दिनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो दिन मलाई होइन त्यो शनिबारको दिनमा भन्नुभएको छ नि वचनमा पनि, मेरो सन्तान तिमीले मलाई रायोको दाना जति विश्वास गरेर त हेर, तिमीलाई आएको पहाड जस्तो समस्यालाई मैले मैदान बनाइदिनेछु भन्नुभएको थियो त होइन। र मैले त्यसै गरी विश्वास गरेँ त मेरो त्यो पहाड जस्तो समस्यालाई मैदान बनाएर आज यो स्टेजमा आएर यसरी गवाई बोल्ने योग्यको बनाउनु भयो। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
विश्वासमा अघि बढ्नु पर्दो रहेछ, विश्वास गर्नु पर्दो रहेछ, नहुने केही पनि छैन हैन। वचनमा भन्नुभएको छ नि परमेश्वर पिताले, हे मेरा सन्तान तिमीले गरेको विश्वासलाई मैले भएन भन्न पार्ने छैन भन्नुभएको थियो त भइसकेको कार्य गरेर देखाउनु भयो। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै हैन म बोल्न सिक्दैछु हैन। अगाडि परमेश्वर पिताले अगाडि बढाउँदै हुनुहुन्छ र फेरि पनि हैन आएर यो स्टेजमा यसै गरी गवाई बोल्नेछु भन्दै आजको गवाई वचन मेरो लागि यति नै भयो हैन। परमात्मालाई धन्यवाद। येशू मसीहको नाममा मलाई ईश्वरले दिनुभएको गवाई वचनले हजुरहरूलाई सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाई वचनले पनि मेरो घर परिवारमा सम्पूर्णमा दबाई मिलिसक्यो भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु र म पनि यहाँबाट ओझेल हुन चाहन्छु। ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा।
गुरुङ घलेहरूको एउटा संस्कार जस्तै हुन्छ लाउरे बन्ने पहिला पहिलाको चाहिँ। र मेरो बाबा पनि इन्डिया आर्मीमा हुनुहुन्थ्यो रहेछ, मलाई थाहा थिएन। र मलाई म इन्डियामै जन्मिएँ र म जन्मिएको 5 महिनामै मेरो बुवा चाहिँ बोर्डर लाइनमा अपरेसनमा बित्नुभयो, अपरेसनमा पर्नुभएको रहेछ त्यो बेलामा चाहिँ। र 5 महिनाको एउटा सानो बच्चा लिएर मेरो आमाले हार गुहार गर्दै गाउँसम्म आइपुग्नुभयो र त्यो बेलामा पल्टनले पनि सहयोग गर्नुभएको रहेछ, मान्छे खटाएर गाउँसम्म पठाइदिनु भएछ आमा र मलाई। मलाई 18 वर्षसम्म भत्ता दिएको थियो, बुवा त्यतै बित्नु भएको कारणले नै मलाई 18 वर्षसम्म भत्ता दिनुभएको थियो इन्डिया गभर्मेन्टले र 18 वर्षपछि नदिने रहेछ र आमालाई पेन्सन त भइहाल्यो। र म 18 वर्ष पुगेपछि पोखरा पेन्सन क्याम्पबाट, अहिले त त्यो छैन रहेछ, त्यो बेलामा त्यो चलन पनि रहेछ कि इन्डियाबाट मलाई लिन चाहिँ पठाएको रहेछ गाउँमा भर्ती गराउनको लागि बाको ठाउँमा। र मलाई लिन आयो पोखराबाट दुईजना केटा मान्छेहरू आएको थियो, त्यो बेला त म पनि थिएँ। र आमा रुनुभयो, बा पनि त्यतै बित्नुभयो, म पनि एक्लो छोरा, तिमी पनि अब त्यतै जान्छ भने जाऊ, म छेक्न सक्दिनँ, म एक्लै बसिरहन्छु भनेर आमा रुनुभयो। अनि आमाको त्यो रुवाईलाई मैले नकार्न सकेन र मलाई लिन आउँदाखेरि पनि म गएन। हामी दुईजना थियो, अर्को साथी गयो, म चाहिँ जान सकेन। आमा रुनुभयो, आमा एक्लै हुनुहुन्थ्यो। र पछि त्यो त्यतिकै बित्यो। अनि मेरो आमाले चाहिँ पेन्सन खानुहुन्थ्यो इन्डिया गभर्मेन्टको, र घरको यताउता तिरन तारन बाँच्ने जीवन होइन, त्यसले पनि धानिरहेको थियो। र पनि मेरो जीवन एकदमै कष्टपूर्णै थियो र घर परिवारमा त्यस्तै हुँदो रहेछ। अलिकति पहिल्यैदेखि नै फलानु भनेपछि अलिकति ऊ भएको त्यही कारणले पनि होला सायद, सबैले अलिकति टार्गेट गर्ने गाउँतिर पनि होइन, यिनीहरू हामीभन्दा माथि जान्छ। म फेरि पढाइमा पनि त्यो बेलामा अलिकति राम्रै थियो पढाइमा पनि, अनि पेन्सन आउँछ यसले पढाइदिन्छ, यो पनि पढाइमा राम्रै छ भन्ने, अनि हौसला दिनुको सट्टा चाहिँ निरुत्साहित बनाउने खालको कुराहरू गाउँघरतिर एकदमै चल्ने चलन थियो त्यो बेलातिर चाहिँ। र मलाई चाहिँ बाउको कुवा, त्यसले बाउ सेलाएर आयो, इन्डियामै सेलाएर आयो भन्ने खालको कुरा मेरै सामु गर्थ्यो र मैले केही पनि भन्न सक्ने थिएन त्यो अवस्थामा। र आमाको त कुरै नगरौँ, आमा त एउटा विधुवी मान्छे, अब सबैले कुरा काट्ने यताउता त्यो भइहाल्छ गाउँमा पनि। र मैले 10 वर्षदेखि नै म समाजको धारा हुन्छ त्यो समाज के भन्ने त्यसलाई श्रमदान, गाउँमा श्रमदान बेसरी गर्नुपर्छ होइन, अब धारा बनाउने, स्कुल बनाउने, सभाघर बनाउने त्यस्तै हुन्थ्यो। र त्यसमा पनि म 10 वर्षदेखि नै सरी हुँदै जान्थेँ म चाहिँ, किनभने आमाले भन्दा मलाई स्वीकार थियो समाजले चाहिँ, किनभने आमा आइमाई मान्छे यो विधुवी भनेर यदि नकार्ने चलन थियो, बरु 10 वर्ष भए पनि मलाई स्वीकार थियो होइन। म त्यसरी श्रमदानमा होस् मिटिङमा होस्, झाराखेर जुनसुकै सामाजिक कार्यमा पनि म सरिक हुँदै आएँ। र त्यसरी आउँदै गर्दा ममा राम्रै थियो, सुरुवातको दिनहरू एकदमै राम्रो थियो। र मैले काठमाडौँको किर्तिपुरमा त्रिभुवन युनिभर्सिटीमा डिप्लोमा, त्यो बेलामा डिप्लोमा थियो, अहिले छैन, त्यसमा चाहिँ डिग्री मात्रै छ। र किर्तिपुरको युनिभर्सिटीमा डिप्लोमा पढ्ने त्यो हैसियत पनि मैले बनाएँ र म पढेँ पनि टियुमा। र टियुमा पढ्दै गर्दा एक वर्ष मात्रै मेरो पढाइ भयो र एक वर्षभन्दा मैले अगाडि जानै सकेन। त्यहाँबाट मलाई त्यतिखेरदेखि मलाई त्यो सैतानी तत्त्वहरूले यति गिराए कि यति गिराए कि परिवारमा रोग हाल्ने, मनमुटाव हाल्ने, मुद्दा मामिला हाल्ने हरेक भयो होइन। हरेक कुराहरू म एउटा कलिलो दिमागले झेल्दै झेल्दै आएँ। र मैले मेरो जीवनकालमा मेरो त्यो ठिटौली पारमा पनि मैले अलिकति बदमास गर्ने, बेसरी रमाइलो गर्दै हिँड्ने त्यो पनि पाएन मैले, किनभने मेरो अलिक दुःख अर्कै थियो मेरो घर परिवारमा। अनि मलाई आमाको असाध्यै माया लाग्ने, अर्काले कुरा गरेको म सहनै सक्दैन थिएँ। र त्यही भएर त्यतिखेरको जीवन पनि मैले शान्तिपूर्ण चाहिँ भएन। मैले टियुको त्यो डिप्लोमा पढाइ पनि, त्यो ब्याचलर पढाइ पनि मैले एक वर्ष मात्रै पढेर त्यतिकै हाकिदिनु पऱ्यो, मैले पढ्नै सकेन। कारण घरमा आमा बिरामी भएको भए आमा बिरामी छोडेर म पढ्ने कुरा पनि आएन, बरु पढाइ छोडिदिन्छु भनेर म गाउँमा गएर आमासँगै बसेँ। आमाले निको बनाउने यताउतातिर लागेँ, आमाको साथी भएर बसेँ। र यसरी जाँदै गर्दा झन् पछि पछि मलाई यति त्यो दुष्ट शैतानी तत्त्वले यति आक्रमण गर्यो, आफू राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रै हुने, कमाउँछु दुई चार पैसा लगानी गरेर कमाउँछु भन्दा भन्दै पनि कहिल्यै सफल नहुने, डुब्दै जाने। र कतिसम्म भने आफूले बोलेको कुरामा पनि राम्रो बोल्दा बोल्दै पनि नराम्रै सोचिदिने। त्यो शैतानी तत्त्वको काम चाहिँ यस्तो हुँदो रहेछ। र मलाई थाहा थिएन यो शैतानी तत्त्वको काम भनेर के थाहा र होइन। मलाई मनमा एकदम ऊ हुन्थ्यो, होइन मैले केही पनि बिराएकै छैन, मैले केही पनि गरेकै छैन, तैपनि समाजले चाहिँ यसरी, समाज भनेर सबै त होइन, दुई चारजना हुन्छ नि त जहाँ पनि समाजमा चाहिँ अलिकति यो मान्छे अलिकति माथि जान्छ भन्ने खालको त्यो नराम्रो सोच भएका मान्छेहरू हुन्छ, तिनीहरूले खुट्टा तानेको ताने, तानेको ताने, मलाई सरसहयोग गरेको भए, मलाई दुई चार पैसा को लागि पनि उनीहरूले केही पनि नभनिदिएको भए होइन। अनि म के हुन्थ्यो भने म त्यो रिसले यिनीहरूभन्दा म पनि केही अब्बल हुन्छु भनेर म पनि तम्सीको तम्सी गर्थेँ, अगाडि बढेको बढेँ। तर आफूलाई शैतानी आत्माले तानेको रहेछ होइन, के थाहा र कहिल्यै माथि उफ्रिनै दिएन, भर्याङ चढ्नै दिएन। र दुईको चार बनाउँछु भन्दा दुईको एकमा झर्ने होइन, एकको दुई बनाउँछु भन्दाखेरि जिरोमै झर्ने। मेरो हरेक त्यो लगानी गरेको कामहरू पनि त्यस्तै भयो। त्यहाँबाट घरमा एकदमै बिरामी, आमा बिरामी हुनुभयो र आमा पनि पोखराको गण्डकी हस्पिटलमा बित्नु भएको थियो। र त्यसपछि आमाको दाह संस्कार यताउता क्रियाकार्य सकिएपछि श्रीमती बिरामी हुन थाल्यो। फेरि श्रीमती त यस्तो बिरामी कि त्यो मर्न पनि नदिने, बाँच्न पनि नदिने खालको, घटाघटी पनि छैन, सग्लो भएर कहिल्यै हिँड्नै नसक्ने। काठमाडौँको हस्पिटलहरू सबै चार्यो, पोखरामा सबै चार्यो, धामी झाँक्रीको त कुरै नगरौँ, लामाहरूको त कुरै नगरौँ होइन। अनि रोग कतै पनि पत्ता नलागेपछि त्यतिकै बसिरहेको थियो। र त्यो बेलामा मैले पोखरामा सानो एउटा अरू केही काम गर्न नसकेपछि बाँच्नु त पर्यो, बाँच्नैको लागि भए पनि मैले पोखरामा एउटा कृषि फार्म खोलेको थियो र त्यो कृषि फार्ममा बसेँ काम गर्दै र दुई चारजना भाइहरू राखेको थियो, मिलेर काम गर्यो। र श्रीमती यति बिरामी भयो, यति बिरामी भयो है, 30 दिनमा 10 दिन मात्रै अलि हिँड्ने डुल्ने हुन्थ्यो, 20 दिन त पुरै कि त सुतिरहने, आया आया भन्ने, अथो अथो भन्ने है, त्यस्तो खालको बिरामी।
अनि जहाँसुकै लग्यो पोखरामा, जहाँसुकै देखायो केही नै भएन। अनि पछि सच्चाइमा जाने त्यहाँ वरिपरिका दिदीबहिनीहरूले साह्रै भन्यो, थाहा नपाएको त होइन, सच्चाइ भन्ने नि थाहा थियो, हौ त्यो कहाँ जाने, त्यो त क्रिस्चियनमा हो, त्यहाँ हुँदैन जान भनेर बसेको थियो। अनि पछि एकजना नेपाल आर्मीको क्याप्टन दाईको श्रीमती हुनुहुन्थ्यो, अनि घरमै आएर गाली गर्यो, तिम्रो श्रीमती कहीँ लगेर पनि केही नै हुँदैन बाबु, त्यो घलियाहरू भेडा हुन्छ भन्थ्यो, साँच्चै रहेछ, तिमीहरू भेडै रहेछ यो घलियाहरू त भनेर मलाई गाली गरेपछि त्यसको भोलिपल्ट नै श्रीमतीलाई पनि त्यो हस्पिटलमै थियो, अनि डिस्चार्ज गरेँ हस्पिटलबाट। डिस्चार्ज गरेर अनि एक दिन नुहाइ धुवाइ गरेर अर्को दिनमा चाहिँ लगी पनि हाल्यो सच्चाइमा। सच्चाइमा लग्यो, श्रीमती त्यहाँ पुर्यायो। म लिएर आउँथेँ बेलुका, म त फेरि फर्ममा पनि हेर्नु पर्थ्यो, फर्ममा हेर्नुपर्छ भन्दा पनि मलाई इन्ट्रेस्टै थिएन सच्चाइमा। त्यो टिनको छाप्रो मुनि बसेर त थपडी बजाएर त कहाँ निको हुन्छ र, होइन, त्यत्रो खर्च गरिसक्यो, लाखौँ लाख खर्च गरेर निको भएन भनेर। अनि म चाहिँ धन्न धनी 2 महिना जति म त्यतिकै लिन मात्रै गएँ, पुर्याउन जाने लिन जाने गर्दा गर्दै श्रीमती निको भयो। कति अचम्मको कुरा हेर्नु न। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यत्रो जहाँ चाहिँको ठुल्ठुलो डाक्टरले हेऱ्यो, रोगै पत्ता नलाग्ने, धामी झाँक्री सबै गऱ्यो, केही पनि नहुने। त्यहाँ गएर मैले पुर्याउने आउने पुर्याउने, फेरि बेलुका लिन जाने ल्याउने गर्दा गर्दै 2 महिनापछि त 3 महिना लागेको थियो, 3 महिनामा त सबै रोगहरू निको भयो। निको भयो भन्नाले सबै भलाजङ्गै भयो श्रीमतीको। अनि त्यहाँबाट एकदमै अचम्मै लाग्यो मलाई चाहिँ, ओहो यो यस्तो आश्चर्य कर्म हुँदो रहेछ, परमेश्वर पिता भनेको साँच्चै रहेछ। अलिकति मन गएँ मेरो पालो। अनि म सच्चाइमा धाउँदै गएँ, सच्चाइमा जान थालेँ पोखराको अहिलेको हाउसिङमा जान थालेँ। अनि त्यसै बोलीचालीको क्रममा एक दिन सुशीला म्याम हजुरले म्याम दर्शन भने मैले, अनि बुवा हजुर दर्शन गरेँ है, कस्तो छ तपाईँलाई भन्नुभयो। त्यो त्यति शब्दले मेरो सानोतिनो आधा रोग त त्यतिखेरै गायब भएछ। म्याम हजुरको त्यति ठुलो, म्यामको त्यति ठुलो शक्ति हुँदो रहेछ म्याम हजुरमा, होइन? म अचम्मै परेँ। अनि बेलुका गएँ, अर्को दिन सच्चाइमा आउने बेलामा त म अर्कै भएर आएँ फेरि। मेरो पनि प्यारालाइसिस थियो, हरेक रोग थियो मसँग पनि, त्यो दाहिनेहरू राम्रोसँग चल्ने थिएन प्यारालाइसिस भएर। अनि एकदमै कडा पाइल्स थियो, फेरि पाइल्स त मासु खानु पनि नहुने, चिया खानु पनि नहुने, त्यस्तो कडा पाइल्स थियो, फररै त्यो आलो रगतै झर्थ्यो, ढाड दुख्ने अनेक थियो मसँग पनि। र मेरो धनधनी आधा रोग त मलाई अचम्म लाग्यो, मैले मनमा साँच्चै सोचेकै थिएन। अब यत्रो ठुलो र चाहिँ नेपालभरिको होइन अगुवा म्याम हुनुहुन्छ र मलाई हेरेर बुवा हजुर भन्दाखेरि त्यो बुवा हजुर भन्ने एउटा शब्दले मेरो आधा रोग नष्ट भयो कि त्यतिखेर नै। त्यस्तो मान्छेको बोली वचनमा त्यस्तो हुँदो रहेछ होइन। मैले त्यो अपेक्षा गरेकै थिएन, अपेक्षै नगरेको कुरा भयो मलाई त्यो बेलामा पनि। र यही मुखले मान्छेले संसार हार्छ अरे होइन, यही मुखकै बोली वचनले मान्छेले संसार जित्छ। त्यो सबै हामीले हजुर हामीले सबैले थाहा भएकै कुरा हो होइन। हाम्रो सर म्यामहरूबाट पनि भइरहन्छ यस्तो कुराहरू। र मेरो त्यो म्यामको त्यो दिनको त्यो बोली वचनले, त्यो बुवा भन्ने शब्दले मलाई यति उतिखेर अर्कै खाले रोमाञ्चित भयो कि मलाई चाहिँ, ओहो मलाई पनि बुवा हजुर भन्ने म्यामले, मैले यसो आफूलाई पनि हेरेँ अझै होइन, मलाई त बुवा हजुर भन्नुभयो म्यामले मनमा नै। अनि बेलुका त्यो दिनमा बेसरी खुसी भएँ। अनि श्रीमतीलाई पनि घरमा बेलुका कुरा गरेँ होइन, र श्रीमतीको त त्यो बेलामा सबै रोग निको भइसकेको थियो। र परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र म बोल्दै जाँदा समय गइहाल्छ है। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले जे काम गर्छ मेरो जीवनमा संसारिकमा हुँदाखेरि मैले जहाँ टेक्न गएँ त्यहीँ भाँसिन्थ्यो।
एउटा सानोतिनो काम गर्छु भएन, अब बच्चाहरू छ, अब म पोखरा बसे पनि काठमाडौँमा ऊ लिएर बसेको थियो, एउटा फ्ल्याट भाडामा लिएर बसेको थियो बच्चाहरू पढ्नलाई। खर्च पर्च गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने मनमा सोच आयो। र सानोतिनो एउटा सानो लगानी, धेरै लगानी गर्छु भनेर पैसा पनि सकिसकेको थियो त्यो बेलामा। त्यो सानो लगानी गर्दाखेरि पनि हुँदै नहुने, अब त भयो बल्ल यसपालि चाहिँ राम्रै हुन्छ कि के हो भन्ने म पुग्छ। अनि खाने बेलामा चाहिँ छैन, जिरोको जिरो, एकातिर फुस्किहाल्छ, कता फुस्क्यो कता फुस्क्यो है, एकातिर बिग्रिहाल्छ। र त्यही भएर त्यो दुष्ट शैतानी तत्त्व भनेको त्यो पनि आत्मा नै हो, त्यो पनि बेसरी शक्तिशाली नै हुँदो रहेछ। त्यसलाई हटाउने भनेको त केहीले पनि सक्दैन, परमेश्वरको पवित्र आत्माले मात्रै त्यसलाई हटाउन सक्छ होइन। त्यो पहिला पनि थाहा थिएन, पहिला थाहा भएको भए त पहिल्यै परमेश्वरको राज्यमा जुटिसक्थ्यो, थाहा थिएन होइन। थाहा भएर पनि पछि थाहा भएर पनि फेरि विश्वास आएन मनबाट। त्यो विश्वास नआएकै कारणले मैले धेरै दुःख पाएँ मेरो जीवनमा। र मेरो 60 लाख माथि नै थियो मेरो ऋण, है 60 लाखभन्दा माथि नै थियो मेरो ऋण। र त्यो ऋण त मैले तिर्न सक्ने अवस्था नै थिएन, किनभने त्यो ऋण भनेको म एउटा साधारण जीवन जिउने मान्छेको लागि त्यो आकाशको फल आँखातरी मर भने जस्तो हुन्थ्यो। त्यो ऋण भनेको त्यस्तो ठुलो कहाँबाट तिर्ने मैले त्यत्रो ऋण। अनि मैले सोच्थ्यो अब मेरो ऋण तिर्ने क्षमता मलाई, म मरे पनि आउँदैन, मेरो जीवनको अन्तिमसम्म पनि मैले तिर्नै सक्दैन, त्यत्रो ऋण कहाँबाट तिर्ने, कताबाट जम्मा भयो भयो त्यत्रो ऋण जम्मा भयो मलाई। त्यहाँबाट मैले आत्महत्याको सोच पनि गरेँ, धेरैपल्ट गरेँ आत्महत्याको सोच पनि, र तर सफल भएन। परमेश्वर पिताले आफ्नो राज्यमा डोर्याउनु रहेछ होइन, त्यही भएर सायद परमेश्वरले नै त्यो बेलामा पनि डोर्याउनु भएको होला मलाई संसारीमा हुँदाखेरि पनि। र मैले त्यो सोच गर्दा गर्दै पनि मैले पछि एकैचोटि यो परमेश्वरको राज्यमा आउने अवसर मिल्यो होइन। परमेश्वरले मलाई चुन्नुभयो र परमेश्वरको राज्यमा आएर रोमी 10:9 अङ्गीकार गरेँ। र मेरो यो दाहिनेहरू खुट्टा, दाहिने खुट्टा दाहिने पाखुरा मरेको थियो, त्यो पनि निको भयो। परमेश्वर पिताले करोड करोड धन्यवाद गुरु येशूको नाममा। र मेरो पायल्स थियो, पायल्स पनि निको भयो। र त्यसै गरी सुगर प्रेसर त धेरै कडाइ थियो, सुगर प्रेसर पनि। र सुगर प्रेसर त्यो चिन्ताकै कारणले पनि सुगर प्रेसर त्यत्तिकै बढ्दो रहेछ। हामीले खानापिनामा जतिसुकै सामञ्जस्यता अपनाए पनि त्यो मनमा एकदमै त्रास, मनमा एकदमै पीडा होइन, दुःख पीडा भएपछि सुगर पनि प्रेसर पनि आफै बढिरहने रहेछ त्यतिकै। र मेरो एकदम हाइमै थियो सुगर प्रेसर पनि। र आजको दिनसम्म आइपुग्दा परमेश्वर पिताले मेरो सबै ऋण पनि एकदमै सहज सरल बनाएर व्यवस्थापन गरिदिनु भयो। अहिले मसँग ऋण छैन। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाममा। र सुगर प्रेसर पनि छैन। र सबैभन्दा ठुलो अचम्म त मलाई के लाग्छ भने मेरो यो प्यारालाइसिस हात खुट्टा र अनि यो पाइल्स अनि यो ढाड दुखेको यति तिन चिज थाहै नपाइकन निको हुँदाखेरि मलाई एकदमै अचम्म लाग्छ। परमेश्वर पितामा एकदमै करोड करोड धन्यवाद गर्छु गुरु येशूको नाममा। त्यही भएर हामी आखिर 2 दिन बाँच्नु हो पृथ्वीमा आएर होइन, यो 2 दिन बाँच्नु छ। यो 2 दिनमा पनि किन कसैसँग नराम्रो, अर्काको बारेमा किन षड्यन्त्र गर्ने, अर्काको बारेमा किन छलछाम गर्ने होइन, किन तिकिडमहरू खेलिरहने, यो बेकार हो। यो चाहिँ त्यो जति अर्काको लागि उसले त्यो दिमाग लगाएर त्यो सोचिरह्यो नि, त्यो त आफैले फर्केर आउँछ क्या। त्यो चाहिँ यो चाहिँ ध्रुव सत्य कुरा हो। किनभने अरूलाई नराम्रो देख्नु भनेको आफैले नराम्रो हुनु हो नि त। हामीले वचन पनि कति पढिसकेका छौँ, हाम्रो सरम्यामहरूबाट नै हामीले सुनिसकेका छौँ। र त्यही भएर हामीले आफ्नो शरीरको लाज ढाक्नलाई हामी कपडाको प्रयोग गर्छौँ होइन। कपडाले त केवल एउटा शरीरको लाज ढाक्ने मात्रै हो नि। र सबैभन्दा त्यो कपडाभन्दा पनि सबैभन्दा ठुलो त हाम्रो बोली वचन रहेछ हैन। हाम्रो इज्जत ढाक्ने भनेको हाम्रो बोली वचनले हो। अरूलाई सम्मान गर्न जानेन, अरूले इज्जत गर्न जानेन भने उसलाई पनि अरूले सम्मान गर्दैन, उसले पनि अरूले इज्जत गर्दैन हैन। त्यसै भएर पहिला हामी अरूलाई बनाउँछु भन्दा पनि पहिला आफू सुध्रिनुपर्छ। अरूलाई बनाउँछु भनेर हुँदैन कहिले पनि। परमेश्वर पितालाई करोड करोड धन्यवाद गुरुमसी गुरुमामा। र पहिला आफू असल हुनु पर्यो, आफू सुध्रिनु पर्यो, अनि उसलाई सुधार्छु, त्यो घर परिवारलाई सुधार्छु, मेरो चाहिँ बहिनी ज्वाइँले सुधार्छु, मेरो काका काकीले सुहाउँछु, के अरे सुधार्छु भन्न चाहिँ सुहाउँछ। आफै सुध्रिएको छैन अनि खालि अर्कालाई सुधार्ने अर्कालाई सुधार्ने भनेर हिँडेको छ, बोलेको छ होइन। परमेश्वरको वचन यति कडा हुन्छ है। परमेश्वरको वचनमा यति विश्वास गर्नुपर्छ कि हामीले यो माइक समातेर मैले परमेश्वरको वचन बोल्दाखेरि त्यो मैले बोलेको वचन पहिला मैले व्यवहारमा लागू गरेको छ कि छैन पहिला मैले विचार गर्नुपर्छ। पहिला चाहिँ अरूलाई सिकाउने मात्र होइन, मैले बोलेको परमेश्वरको त्यो क्रियाशील वचनहरू मैले यहाँ माइकबाट बोल्दाखेरि त्योभन्दा पहिला मैले त्यो वचन चाहिँ आफूले पालना गरेको छ कि छैन त आफूले हेक्का राख्नुपर्छ, आफूले विचार गर्नुपर्ने हुन्छ होइन। पहिला आफू सुध्रिने हो क्या है, आफ्नो आत्मा सफा गर्ने हो पहिला, अनि बल्ल अरूलाई सफा गर्न सकिन्छ। आफू चाहिँ जस्ताको तस्तै छ, अरूलाई सफार्छु र ठुलो बनाउँछु भन्दै हिँड्न थाल्यो भने त ऊ आफै तल तल पर्दै जाने हो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरुमसी सुकुनामा। त्यसैले हामीले आफूले लगाएको कपडा भन्दा पनि आफ्नो आनी बानीमा हामीले आफ्नो व्यवहारहरू बदल्नुपर्छ होइन। जबसम्म हामीले व्यवहार बदल्न सक्दैन, सुधार गर्न सक्दैन, परमेश्वरको राज्यमा म टिक्न सक्दैन भन्छु म चाहिँ होइन। म होस् अथवा हजुरहरू होस् अथवा जोसुकै होस्, त्यही भएर हाम्रो यो सोचाइ छ नि, जुन यो दिमागमा हाम्रो जुन सोचाइ छ, हाम्रो जीवनमा, मेरो जीवनमा म अहिले के भइरहेको छ त होइन, त्यो चाहिँ मेरो सोचाइको कारणले हो कि म चाहिँ मान्छे दुःख पाइरहेको हुन्छ आफ्नै सोचाइको कारणले हो, सुख पाइरहेको हुन्छ आफ्नै सोचाइको कारणले हो होइन। त्यही भएर सोचाइ यति ठुलो बलवान हुन्छ, किनभने उसको हृदयमा, उसको आत्मामा जे छ मान्छेले त्यही बोल्ने हो नि त। उसको आत्मामा, हामीले आफ्नो आत्मामा नराम्रो कुराहरू सङ्कलन गर्दै थुपार्दै राख्यो भने मुखबाट पनि त्यही निस्किन्छ। हामी राम्रो गर्छु राम्रो बोल्छु भन्दा भन्दै पनि आउँदैन, हृदयभित्र जे छ त्यही फुतु फुतु निस्किने हो। त्यही भएर पहिला कुरा हामीले आफ्नो हृदयलाई सफा गर्न जान्नुपर्छ। रिस, डाहा, क्रोध, अरूले नराम्रो देख्ने, यस्ता यी सबै कुराहरू हामीले जबसम्म त्याग्न सक्दैन तबसम्म हामी परमेश्वरको राज्यमा अडाएर खडा हुन चाहिँ गाह्रो हुन्छ। तिमी नयाँ भएर आऊ, नयाँ जन्मिएर आऊ परमेश्वरले भन्नुहुन्छ नि त होइन। हाम्रो सरम्यामहरूबाट हामीले सुनिरहेका छौँ, नयाँ भएर नयाँ जन्मिएर आऊ भनेको त फेरि आमाकै गर्भबाट आऊ भनेको त होइन। सोच बदल भन्नुभएको छ परमेश्वर पिताले। तिमी जुन पुरानो सोचमा थियो, पुरानो व्यवहारमा थियो होइन, पुरानो क्रियाकलापहरूमा थियो, जब रोमी 10:9 अङ्गीकार गरेपछि तिमी नयाँ भयो, अब नयाँ भएर आऊ तिमी परमेश्वर भन्नुहुन्छ। तर हामीले नयाँ हुन सकेकै छैन। यो पुरानै सोच, पुरानै व्यवहार, पुरानै बोलीचाली होइन। यो मुखले त जे पनि भन्छ, म जस्तो मान्छे को छ र, म त यस्तो सच्चा बोल्ने मान्छे, म यस्तो मान्छे, मुखले त जसले पनि भन्छ। तर मुखले बोलेर मात्रै भएन, व्यवहार चाहिन्छ मान्छेको चाहिँ, मानिसको चाहिँ व्यवहार राम्रो भएन भने ऊ यो संसारमा परमेश्वरको राज्यमा टिक्न गाह्रो गाह्रो हुन्छ। म होस् जोसुकै भए पनि, मैले हजुरहरूले मात्रै भन्न खोजेको होइन, मैले मेरो अग्रज अगुवा सरम्यामहरू यहीँ हुनुहुन्छ, मेरो लिडर सरम्यामहरू यहीँ हुनुहुन्छ, हजुरहरू यहीँ हुनुहुन्छ होइन। र सबैको लागि मैले बोलिरहेको छु। म जान्ने मान्छे पनि होइन होइन, तर मैले जानेको कुरा, मैले बुझेको कुरा यहाँहरू समक्ष मैले पस्किएन भने होइन, राम्रो कुरा त बाँड्नु पऱ्यो नि त सबैलाई, जति बाँड्यो त्यति बढ्छ भन्छ। त्यही भएर म यहाँहरू समक्ष मेरो यो तितो मिठो कुराहरू पनि बाँड्न चाहेँ। र त्यही भएर हामी दुःखी हुन्छौँ, सुखी हुन्छौँ होइन, र हामीलाई सुखी बनाउने, हामीलाई दुःखी बनाउने त्यो बाहिरबाट आएर हुँदैन कि त्यो कसैले पनि गर्दैन। बाहिरबाटको तत्त्वले सुखी पनि बनाउँदैन, दुःखी पनि बनाउँदैन। हामी सुखी बनाउने दुःखी बनाउनु त हामी आफैभित्र हामीले खोज्न सक्नुपर्छ, आफ्नै मनभित्र खोज्नुपर्छ। र हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत हाम्रो यस मैपी शाखाका अगुवा सरम्यामहरूले सदा सदा भनिरहनुहुन्छ होइन, परमेश्वरले बाहिर खोज्दै नहिँड, आफैभित्र खोज भन्नुभएको कारण नै यही हो होइन। त्यही भएर हामीले सबैले परमेश्वरले आफैभित्र खोज्न सिकौँ होइन। शान्ति भन्ने कुरा बाहिर जति खोज्यो पनि पाइँदैन। शान्ति भन्ने कुरा त आफ्नो हृदयभित्रबाट आउनुपर्छ, अनि मात्रै त्यो सत्य शान्ति हो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र समय धेरै घर्किसक्यो, मैले मौका पायो भने धेरै गवाई भन्नै पाएकै छैन र अर्को दिन फेरि पनि यस्तै समय मिल्यो भने यहाँहरू समक्ष म मेरो गवाई पस्किनेछु। र मेरो जीवनमा मेरो गवाई एकदमै नपत्यारिलो खालको होइन, एकदम भन्दाखेरि पनि कसैले नपत्याउने खालको हाँसो लाग्दो होइन, त्यस्तै त्यस्तै छ मेरो जीवन गाथाहरू। म फेरि पनि अर्को समयमा म भन्ने छु भन्दै यहाँहरू समक्ष म बिदा हुन्छु। हस्त, नमस्कार।
तातो चिसो भन्दैनौ भैमा, भन्दैनौ तातो चिसो भन्दैनौ भैमा, हामीलाई त प्यारो ईश्वर हजुरकै महिमा, हामीलाई त प्यारो ईश्वर हजुरकै महिमा। कुन चाहिँ हो पापी ईश्वर, कुन हो धर्मात्मा, कुन चाहिँ हो पापी ईश्वर, कुन चाहिँ धर्मात्मा, हजुर नै जान्नु है मेरो परमात्मा, हजुर नै जान्नु है, हामी त जान्दैनौँ, हजुर जान्नुहुन्छ परमात्मा। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाउँमा। असाध्यै राम्रो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। चेलीबेटी माई के अरे माया सङ्क्रान्ति सकिएपछि भेट भएको छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। असाध्यै असाध्यै राम्रो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। महान अगुवाहरूलाई महान उच्च आधार, उच्च सम्मान, त्यसै गरी लिडरहरूलाई लिडरकै सम्मान, जनलाई जनकै सम्मान, तर सबैजनालाई मनकै सम्मान। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाउँमा। ऊ समाचार सुन्दा सुन्दा, ऊ समाचार सुन्दा सुन्दा विरक्तिएर हामी हिँडेका थियौँ सबैजना। सुसमाचार सुनेपछि सच्चाइमा आएछौँ। ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु। सच्चाइमा आइसकेपछि के जानेका छौँ भने, मैले पहिला पनि बोलिसकेको छु, भवनभन्दा भावना राम्रो हुनुपर्छ भनेर हामी सबैजना सच्चाइमा लागेका छौँ। र सच्चाइमा मैले आफूलाई आकलन गरे अनुसार र मैले आफूले जाने अनुसार सच्चाइमा आइसकेपछि कमै मात्रैलाई मन परे पनि छैन सच्चाइ, एकदमै कम। जस्तै 100 जना आउनुभयो भने एक दुईजनालाई छ्या भनेर जाने पनि हुनुहुन्छ। तर यहाँ आइसकेपछि यहाँ खुसी हुने, यहाँ रमाउने, बाहिरको समस्या लिएर आएर यहाँ सफा गरेर जानुहुने तपाईँ सम्पूर्ण आत्मिक जनहरू हुनुहुन्छ। सम्पूर्ण मनलाई अन्तर्हृदयदेखि सम्मान गर्न चाहन्छु। मलाई सुसमाचार मेरो श्रीमतीले सुनाउनु भएको, उहाँलाई पनि सम्मान छु। त्यसै गरी छोप्ने काम्ने, हाइट हुइट गर्ने टाइपको थिएँ म आफै। त्यसै गरी माछा मासु खान नहुने अनि हात्तीको जस्तो सुँड भएको पनि खान नहुने, मेरो तरिका नै यस्तै छ, कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। अनि त्यसपछि ओरबाट पर सरेका महिलाहरूसँग छोइन नहुने। म खासमा सच्चाइमा आउनुभन्दा पहिलादेखि नै पनि गीत सङ्गीतमै थिएँ, गाउने बजाउने भिडभाडतिरै हुन्थेँ। मलाई थाहा हुन्थेन को ओर सरेको छ को पर सरेको छ। त्यस्तोमा कोही पर सरेको पर्यो भने छोइयो भने पनि काम्ने त्यो टाइपको थियो मलाई। सच्चाइमा आइसकेपछि कति पनि बाँकी नराखेर सबै मसी येशूको नाममा हट गराउनु भयो परमेश्वरले। धेरै धेरै धन्यवाद छ ईश्वरलाई। त्यसै गरी राति राति बाटामा हिँड्दाखेरि कुकुरले टोक्ने मलाई, म मात्रै छु र कुकुरले टोक्नलाई होइन, मलाई नै टोक्न पर्ने कुकुरले। अनि पेट्रोल पम्पमा बाटोमा साथीको बाइकमा तेल सकियो भनेर पेट्रोल पम्पमा बोतल लिएर तेल थाप्न गइयो। यसरी तेल थापेको अनि त्यो तेल हालिदिनु दाइले यस्तरी प्रेसरले हालिदिनु भएको, बोतलबाट फर्केर मेरो आँखाभरि। त्यस्तो पनि मलाई नै हुनुपर्ने। अनि त्यसपछि ऋण व्यवहारका समस्याहरू, विविध समस्याहरू थिए। सबै समस्याहरू एकैपल्ट येशूको नाममा हट नगराए पनि बिस्तारै फोनै उठाउन नहुने खालको स्थितिमा थिएँ। तर अहिले कसको फोन आउला र उठाउँला भन्ने छ, फोन आएको छैन है। यो पनि परमेश्वरले बनाउनु भएको छ। समयलाई मध्यनजर गर्दै म खासमा विशुद्ध गाउँले मान्छे हो क्या, विशुद्ध गाउँले मान्छे, एकदमै गाउँमा हुर्केर आँटो पिठो, खोला नाला, झरीहुरी, डाँडा काँडा र हरेक दुःखसँग झेलिएर यत्तिको भएको मान्छे हो। त्यसैले मलाई भन्न त लाज हुन्छ तर भन्नै पर्छ कि गाडीमा हिँड्दा बेसी भमिट हुन्थ्यो कि पहिल्यैदेखि। हिँड्दा हिँड्दा गरेर बानी परेको थियो। अझै पनि कहिलेकाहीँ घच्याक घोचक खानपिनको तालमेल मिलेन भने त्यस्तो हुन्छ। अस्तिको भन्नै पर्यो, अस्ति म सिन्धुपाल्चोक गएको थिएँ। सरहरूलाई थाहा छ, कतिपय तपाईँहरूलाई थाहा छैन। हाम्रो कृष्ण दाई हुनुहुन्थ्यो, उहाँसँग जाउँ न विनोद भनेर हामी सच्चाइमै गएको थियौँ अस्तिको शनिबार। त्यसपछि बिहान दाजुभाइ, त्यसपछि मसँग एकजना भाइ पनि हुनुहुन्थ्यो, ल जाउँदैन भनेर गाडीको अगाडि नै हो बसेको। खासमा खानपिनको तालमेल मिलेन। हाम्रो कृष्ण दाइले फेरि असाध्यै राम्रो गाडी चलाउनुहुन्छ। मैले दाइसँग रिसिएको रिसिए रिसिएको रिसिए, दाइ नगर्नु नि यसो भन्छु, यस्तो भनक्क यस्तो भनक्क गराउनु दोलाल घाट पुग्नुभन्दा अगाडि नै भमिट भयो। अनि त्यसपछि दाइ गाडी रोक्नुहोस् एकछिन भनेर छेउतिर गएर अनि असबस गरेर अलिकति शान्त गरेर पुग्यो। अनि त्यसपछि महिमाकै लागि गएको थियौँ हामी। त्यहाँ साउन्ड सिस्टमहरू किनेर राख्नु भएको, तर नबनाउनु भएको कारणले गर्दा म आफै गएँ, यसो उसो गरेर बज्ने गराएर गएर रमाइलो गरेर पनि आएँ। त्यसपछि ईश्वर अब बिहानमा दाइ पनि भेट भएको, भाइ पनि भेट भएको, फेरि आँखा मिच्दै पनि हिँडेको। धन्यवाद ईश्वरभन्दा अरू केही भन्ने होइन। ल गल्तीले त होला नि ईश्वर, अहिलेसम्म नभएको फेरि किन फर्काइदिनु पर्थ्यो र भनेर महिमा गरियो। महिमा गरेर आनन्दले फर्केर आएर ईश्वरलाई सम्झेर ल ईश्वर अब फेरि यात्रा त गर्नै पर्यो, उतै बसेर मेसो त आउँदैन भनेर अनि ईश्वरलाई सम्झेर गाडीमा चढेको। यहाँ आउँदासम्म केही पनि भएन, यो नयाँ गवाही हो। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाउँमा। समयलाई मध्यनजर गर्दै हामीलाई, मलाई मात्रै नभएर, हाम्रो लिडरहरूलाई मात्रै नभएर, अगुवाहरूलाई मात्रै नभएर तपाईँ सम्पूर्णलाई पनि जति पनि ईश्वरको महिमामा पाल्नुहुने अगुवा, लिडर, जन, ईश्वरीय मनहरू, हामीले अहिले पछिल्लो समयमा के बुझेका छौँ भने सच्चाइ महिमा गर्दा तपाईँको शाखा मात्रै खोलेर महिमा हुँदो रहेछ, आँखा पनि खोलेर महिमा गर्नुपर्दो रहेछ भन्ने हामीले जानिसकेका छौँ। किनभने शाखा धेरै भए, शाखा धेरैजनाले खोल्नुभयो तर आँखा कसैले खोल्नु भएको छैन, अनेक अनेक सुन्नमा आउँछ। तर हामीले एउटा मात्रै के बुझेका छौँ भने, मैले पहिला पनि बोलेको शब्द फेरि बोल्न मन लाग्छ। कसले यो लेखेको थियो, माइत हिँडेको आइमाईलाई र दारू खान हिँडेको लोग्ने मान्छेलाई छोप्न सकिन्न भने जस्तै महिमा गर्न हिँडेको मान्छे त्यसपछि समुद्र भेट्न हिँडेको नदीलाई कसैले छेक्न सक्दो रहेछ। ठिक छ, हामीलाई धेरै खालका चुनौतीहरू, धेरै खालका चेतावनी, धेरै खालका धम्कीहरू आउँछ। मैले पहिला पनि बोलिरहेको छु, हाम्रो सच्चाइ बन्द गरिदिन सक्नुहुन्छ, हामीलाई चाबी लगाइदिन सक्नुहुन्छ, हाम्रो गेट बन्द गरिदिन सक्नुहुन्छ, तर हाम्रो मन कसैले बन्द गर्न सक्नुहुन्न। हामी पिपलको फेदमा बसेर पनि ईश्वरको महिमा गर्छौँ र ईश्वरको महिमाको लागि हामी कहिले पनि पछाडि हट्ने छैनौँ। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। मसीह गुरुको नाउँमा एउटा ढुङ्गा हुन्छ नि, ढुङ्गालाई देवता बनाएको पहिला किन थाहा छ? पहिला पहिला भगवान भन्ने एउटा ढुङ्गालाई कसैले रातो धर्को लगाइदियो भने पछाडि आएको मान्छेले ढोक गरेर हिँड्छ। किनभने ढुङ्गालाई त्यति बेला किन भगवान बनाउनु भएको थियो अरे भने मान्छेलाई ऊ पनि भगवान हुनुपर्ने, ऊ पनि भगवान हुनुपर्ने, ऊ पनि भगवान हुनुपर्ने हुन्न, मान्छेसँग बाजेर सकिन्न। ढुङ्गालाई लगेर ढ्याप्प भगवान बनाइदिएपछि त अर्को ढुङ्गो म बन्छु भनेर आउँदैन। त्यही भएर ढुङ्गालाई चाहिँ त्यसरी ढुङ्गालाई एकैचोटि मन्दिरमा लिएर गएर भगवान बनाउन सकियो अरे, तर मान्छे हजारचोटि मन्दिरमा जाँदै ढोक्दै लौ न लौ न मेरो मिलाइदिनु पर्यो भन्दा पनि मान्छे भगवान हुन त सकेन, तर मान्छे मान्छे नै पनि हुन नसकेको कारणले ढुङ्गालाई चाहिँ भगवान बनाएको हो अरे भन्ने छ। तर हामी मन्दिरतिर छोडिसकेपछि यसरी सच्चाइतिर आइसकेपछि मान्छे चाहिँ भएको छौँ है। मैले अघि एउटा भजन बोलेको थिएँ, त्यो भजन नयाँ भजन पनि हो। त्यसै गरी नाम मात्रै फरक हो, माटो एउटै हो। नाम मात्रै फरक हो, माटो एउटै हो। तपाईँको अहिले अमेरिकामा बेसरी आगो लागि भइरहेछ, प्राकृतिक प्रकोप। त्यसै गरी भूकम्पहरूले कहिलेकाहीँ तर्साउने गर्छ, कहिलेकाहीँ बिहानै उठाउन आउँछ, तपाईँहरूलाई पनि उठाउँछ। विविध ठाउँहरूमा विविध समस्याहरू भए पनि ईश्वरका सन्तानहरूलाई जहाँ जसरी भए पनि ईश्वरले पक्कै पनि रक्षा सुरक्षाको साथ राखिरहनु भएको छ, राखिरहनु हुनेछ। ईश्वरलाई करोडौँ धन्यवाद गरौँ मसीह गुरुको नाउँमा। नाउँ मात्रै फरक हो, माटो एउटै हो, धनी गरिब जेसुकै भए नै आउने जाने बाटो एउटै हो। नाम मात्रै फरक हो, माटो एउटै हो, धनी गरिब जेसुकै भए नि आउने जाने बाटो एउटै हो। यो पनि भजन बन्दैछ। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाउँमा। अब म एकदमै समयको अन्तिम अन्तिमतिर पनि छु। एकैछिन खुसी हुने हो भने गीत सुन्नुभयो भने हुन्छ अरे। कस्तो छम्मा छम्मा भन्ने खालका गीतहरू, त्यसपछि उल्लाला उल्लाला भन्ने अनेक अनेक खालका गीतहरू गर्ने होइन, एकैछिन खुसी भइहालिन्छ। त्यसपछि तपाईँको एक दिन खुसी हुने हो भने पिकनिक जाने, अनेक के के हो के के हो खाने, कसलाई के भन्न मन लाग्छ, कसलाई के नाच्न मन लाग्छ एक दिनलाई। त्यसपछि तपाईँको एक हप्तालाई खुसी हो भने खुसी हुने भएदेखि यात्रा गर्ने, मुस्ताङतिर जाने, अनेक डाँडा काँडा जाने, ढुङ्गा ढुङ्गा चढ्ने, फोटो खिच्ने, सेल्फी हाल्ने फेसबुकमा एक हप्तालाई। अनि त्यसपछि तपाईँको एक महिना एक दुई महिनाको लागि हो भने बिहे गर्ने हो, बेसी रमाइलो हुन्छ अरे। अनि तपाईँको 2-4 वर्ष खुसी हुने हो भने धेरै थोरै धन कमायो भने 2-4 वर्षलाई खुसी अरे मिल्छ अरे। तर जिन्दगीभरि खुसी पाउने भने महिमा नै गर्नुपर्छ। जिन्दगीभरि खुसी चाहनुहुन्छ भने ईश्वरको महिमा नै गर्नुपर्छ भन्ने मैले पनि बुझेको छु। तपाईँहरू सबैजना मभन्दा बुझ्ने नै हुनुहुन्छ। हाम्रो साथमा नडराउ मेरो सन्तान, तिम्रो साथमा म छु। तिमीले मलाई केही गर्नु पर्दैन, तिमीले मलाई मात्र के गरे पुग्छ, सम्झिदिए मात्रै पुग्छ, चाहे दुःखमा होस् चाहे सुखमा होस् भन्ने महान परमेश्वर हाम्रो सबैको साथमा हुनुहुन्छ। त्यसैले परमेश्वर पिताले आजकै दिनदेखि, यसै समयदेखि, यसै घडीदेखि जति पनि यहाँ आएको मैले के देख्छु भने तपाईँ सबैजना हँसिला रसिला कसिला पनि हुनुहुन्छ, कतिजना सबैजना राम्रा सन्तान हुनुहुन्छ, सबैजना ईश्वरका सन्तान हुनुहुन्छ। तर आँखा चिम्लेर हेऱ्यो भने समस्याको डल्ला जस्तो देखिन्छ सबैजना। आँखा खोलेर हेऱ्यो भने सबैजना राम्रो हाम्रो सबै देखिन्छ, तर आँखा चिम्लेर देख्यो भने समस्याको डल्ला हो। सबैजना समस्या भएर मात्रै सच्चाइमा आउनु भएको छ। तर यसै समयदेखि यसै घडीदेखि अहिलेको अहिले तुरुन्त येशूको नाममा सम्पूर्णको समस्या मैले तपाईँहरूलाई तर्साउनको लागि चिच्याएको होइन, समस्या हटाउनको लागि।
चिच्याएको ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह गुरुको नाममा। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, थला परी लाडे हिँड्न नसकेर, थला परी लाडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर। यसै भजनको अन्तिम टुक्कामा के लेखिएको छ भने म आफैले लेखेको हो, सुख दुःख पर्दा तिम्रै नाम लिन पाऊँ। अब मेरो बचेको जति आधा आधी त लगभग बचिन है, अब मेरो बचे जति समय सबै हजुरलाई नै दिन पाऊँ ईश्वर भन्ने छ। यही वचनलाई, यही भजनको लाइनलाई सम्झँदै तपाईँहरू सम्पूर्णको माझमा खुसी आनन्द, आज पनि सबैजनालाई हँसिलो देखाएको छु, अर्को पटक देख्दाखेरि अझै हँसिलो, मभन्दा हँसिलो त सबैजना हुनुहुन्छ, मभन्दा गोरो त यसै पनि हुनुहुन्छ, अझै उज्यालो देख्न पाइयोस् भन्दै ईश्वरले सम्पूर्णको घर घरमा आशिष छरिसक्नु भन्दै बिदा चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। मसीह गुरुको नाममा।